मेरो लागि त सिंहदरबार साँच्चीकै भन्नुहुन्छ भने त बालेन्द्रले जलाउँछु भनेको थियो, उसको फ्यानहरूले जलायो होला भन्छु नि म त। नक्खु कारागार तोड्दाखेरि त्यहाँ कतिजना अपराधी छुटे, ती चाहिँ जिम्मेवारी होइनन्। बालेन्द्र शाहज्यूले पनि काठमाडौँको फोहोर उठाएर चाहिँ म प्रधानमन्त्री बन्छु भनेर सोच्दा 20 वर्ष लामो सोच्नु भएको थियो होला। तर त्यो काठमाडौँमा बानेश्वरमा झरेको त्यो गिदी, त्यो रगत सोर्छु भनिसकेपछि प्रधानमन्त्री भनेर घाइतेहरूको गोली भित्रै छ। अहिलेसम्म वर्गीकरणको व्यवस्थापन राम्रोसँग भएन। अब त्यस्तो प्रतिवेदन निकाल्ने गौरीबहादुर कार्की आयोगलाई आर्मीले नबचाए कसले बचाउने हो?
थरुहट आन्दोलन छ, मधेस आन्दोलन छ, महिला आन्दोलन छ, दलित आन्दोलन, आदिवासी जनजातिको आन्दोलनहरू छ। त्यो आन्दोलनको व्यक्तिहरूलाई पनि बोलाएर बहस गर्नु पर्यो
भनेर जुन बहुमतको मात्रै एउटा त्यो दम्ब देखाइराख्नु भएको छ, फोकस गरेर बीबीसीले देखाएको जसरी एउटा पार्ट मात्रै देखाइराख्नु भएको छ हैन। त्यो प्रतिवेदनमा तपाईँले 24 गते छुनु नै भएको छैन। एउटै आन्दोलनले कसैलाई शहीद, कसैलाई अमर प्रहरी अनि कसैलाई चाहिँ अमर अपराधीको रूपमा जुन अपराधीकरण गरिँदैछ त्यो पनि एकदम गलत छ। बालेन्द्र शाहज्यू त एउटा मेयर मात्रै हुनुहुन्थ्यो नि त, उहाँले त युवा तपाईँ भन्नुहोस् कस्तो तपाईँले देश देख्न चाहनुहुन्छ भन्दै हामीलाई त समर्थन जनाउनु भएको हो नि त।
आँखा चिम्सो, नाक ठ्याप्चो, कालो रङ हैन, धोती गम्छा लाउँदैछ भने उसले अहिले पनि म नेपाली हुँ है भनेर उसले नागरिकता लिएर हिँड्नुपर्छ।
जेन्जीले देल तोडेको भए गो ब्याक रवि भन्ने ट्रेन्ड चल्थ्यो, त्यहाँ देख्नु भएको छ। त्यो ज्वाला सङ्ग्रौला म्यामको भिडियो हेर्नु, त्यो भिडियोमा को को जेन्जी, कुन कुन उमेरको जेन्जी र यो हामी मध्ये देखेका अहिले कुन कुन अनुहार चाहिँ कहाँ कहाँ जलाउनमा संलग्न थिए।
सुकुम्बासी बस्तीका बालबच्चाहरू चाहिँ पढ्न पाएका छैन।
जुन किरा परेको खाना खुवाइराख्नु भएको छ उनीहरूको लागि तपाईँको 100 दिन तपाईँको मात्रै हनीमुन तपाईँसँगै राख्नु भन्ने तरिका हो क्या यो।
बहस पत्र कार्यदलको संयोजक असीम शाह उहाँले आफ्नो कुन वैधानिकताको हिसाबले र उहाँले आफ्नो कुन विशेषज्ञताको हिसाबले चाहिँ उहाँ संयोजक हुनुभयो।
आफ्नो धारणा प्रस्तुत गर्नको लागि जुन यो तपाईँहरूको अमूल्य समय पनि दिनुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि जहिले पनि हामी प्रेस स्वतन्त्रताका यसरी खुला बहस संवाद गर्न हामीले पनि हजुरहरूसँग आफ्नो कुरा राख्न पाउनु पनि हाम्रो लागि पनि सौभाग्यको कुरा हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो आजको कार्यक्रम अर्गनाइज गर्दै गर्दाखेरि उहाँहरूले हामीसँग सुरुमा छलफल गर्ने क्रममा चाहिँ भन्नुभएको थियो कि तपाईँहरू सरकारले बोलाउँदाखेरि संविधान संशोधनको बहस पत्र तयारी गर्न बोलाउँदाखेरि हजुरहरू किन जानु भएन, तपाईँहरूले गरेको 6 बुँदे माग के हो र योभन्दा अगाडि सुशीला सरकार हुने बेलामा जुन सम्झौतामा काम भएको थियो त्यो सम्झौताको अपनत्व यो सरकारले लिएको छ कि छैन, त्यो विषयमा आएर आफ्नो धारणा प्रस्तुत गरिदिनु होला भनेर यहाँ बोलाइदिनु भएको थियो। सो यही विषयमा कुरा गर्दै जाँदाखेरि हामीले जेन्जी आन्दोलन पश्चात विभिन्न राजनीतिक घटनाक्रम देखि नै रहेको छौँ। नयाँ सरकार पनि आएको छ, पहिलोचोटि आफ्नो मत अधिकार के हो भनेर जनताले बुझ्न थालेका छन्। चाहियौँ भने जनता जनार्दन हो, कोही पनि नेता ठुलो होइन, जनताले चाहेको प्रतिनिधित्व जनताले नै छानेर अगाडि सार्न सक्छ। यो दम्भ, यो अहङ्कार, यो घमण्ड जुन हाम्रो राजनेताहरूसँग हुन्थ्यो, उहाँहरू जुन राजनीति गर्न चाहनुहुन्थ्यो त्यसमा आफ्नै लागि राजनीति गरिराख्नु भएको थियो, त्यो नीतिको चाहिँ विरुद्ध हामी जसरी नयाँ सरकार सशक्तिकरणको अवसरले अगाडि बढ्यौँ त्यसमा हामी आशावादी पनि एकदमै धेरै पनि छौँ। तर हामीलाई एउटा कुरा के थाहा छ भनेपछि आशा मात्रै योजना होइन भन्ने कुरा पनि हामीलाई थाहा छ। योजनागत हिसाबले पहिला प्राथमिकतामा के कुरा हो, औचित्य के हो र किन गरिँदैछ भन्ने कुरा चाहिँ हामीले त्यही ट्रान्सप्यारेन्सी, त्यही पारदर्शिताको लागि लडिसकेपछि योपालि पनि त्यो भएन भने कम्प्रोमाइज गरेर यस्तै होइन यस्तै यस्तै भए पुग्छ भनेर हामी त्यहाँ जान हामीले उचित सम्झेनौँ। हामीले यो आन्दोलन गर्दै गर्दाखेरि आन्दोलनमा धेरैजना शहीद पनि हुनुभयो, धेरैजना घाइते पनि हुनुभयो, धेरैजना आन्दोलनबाट नेता पनि हुनुभयो, कोही सांसद पनि हुनुभयो होइन, र धेरैजना चाहिँ अहिलेसम्म पनि जेलमै हुनुहुन्छ। यो मिसम्याच भयो जस्तो चाहिँ हामीलाई लागेन। एउटै आन्दोलनले कसैलाई शहीद, कसैलाई अमर प्रहरी अनि कसैलाई चाहिँ अमर अपराधीको रूपमा जुन अपराधीकरण गरिँदैछ त्यो पनि एकदम गलत छ। जब गौरीबहादुर कार्की आयोगको छानबिन समिति गठन भयो, सुशीला सरकारको दुईटा काम हामीले दिएको काम या आन्दोलनरत पक्षले दिएको काममा चाहिँ निष्पक्ष चुनाव र 23 र 24 गतेको घटनाको छानबिन भनेर दुईटा कुरामा उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको। त्यही माथि पनि उहाँ त आमा भनेर सम्बोधन गरिसकेपछि मातृत्वको भावनाले देशलाई निकास दिनुहुन्छ भनेर अगाडि सारिएको कुराहरू थियो। त्यही क्रममा हामीले उहाँसँग एउटा सम्झौता गऱ्यौँ, 10 बुँदे सम्झौता, जसमा समावेशीकरणको कुरा, जसमा संविधान सुधारको आयोग, जेन्जी परिषद र घाइते सहित फ्यामिलीलाई न्याय जस्तो कुराहरू हामीले सरकार सामु राख्यौँ। यो आन्दोलन प्रसाद अरू कुनै आन्दोलन जसरी सत्ता मागिएको आन्दोलन होइन, यसले चुनाव मागेको हो, किनकि जनताले नै आफ्नो प्रतिनिधि को हुनुहुन्छ भन्ने कुरा चाहिँ छान्न पाउनुपर्छ आन्दोलनले गर्दा। र आन्दोलनकारीको मात्रै पनि देश होइन, जेन्जीको मात्रै पनि होइन, हरेक नेपालीको चाहिँ समावेशीकरण हुनुपर्छ भन्ने हिसाबले चुनाव मागिएको थियो नि त।
त्यो बाटो खोल्न पनि सम्झौता पनि भयो, तर सम्झौता कार्यान्वयन नभएको कारणले गर्दा अहिलेसम्म पनि जेलमै बसिराख्नु परेको अवस्था छ। त्यो अवस्थामा घाइतेहरू कुन वर्गबाट आउनु भएको छ भन्ने कुरा चाहिँ आशिका तामाङज्यूको हाम्रो पहिलाको भिडियोबाट, उहाँ सामाजिक अभियन्ता भइराख्दाखेरिको उहाँको भिडियोबाट देख्न सक्छौँ। जुन भुइँ मान्छेको आन्दोलन थियो, जसले चाहिँ आज बिहान खाएँ भने भोलि के खाने, या यो जसरी काठमाडौँमा चलिरहेको छ जनजीवन त्यसरी जनजीवन कसरी चलाउने भन्ने आफ्नो रेगुलरिटी लाइफ, मौलिक हक अधिकारको लागि लड्दै गर्नु परेको मान्छेले गरेको आन्दोलन हो नि त। अनि यो आन्दोलन चाहिँ हरेक आन्दोलनको सशक्तिकरण आवाज हो के। जहिले पनि आन्दोलन हुन्छ, सरकार पक्षबाट मान्छे मारिन्छ, अनि जसले मारेको हो उहीसँग गएर सम्झौता गर्नुपर्ने त्यो जुन दमनकारी सरकार थियो, त्यो सरकारलाई त योपालि भगाइएको आन्दोलन हो नि त। 19 जना बालबालिकालाई अघिल्लो दिन स्पोर्ट डेथ र त्यही दिन गोली लागेर 10 जना पछि मृत्यु हुँदै गर्दा त्यो आक्रोश निक्लेको 24 गते हो। त्यसकै छानबिन होस्। 24 र 23 मात्रै होइन, 20, 21, 22मा के भयो र सुशीला सरकार आउन्जेलसम्मको पारदर्शिता कहाँ देखियो भनेर त हामी सडकमा झरेको होला। त्यो नदेखिसकेपछि, त्यो नभइसकेपछि एउटा सम्झौतामा पुगेको कुरा सत्ता नमागिसकेपछि सम्झौता त हो नि हाम्रो लागि सबैभन्दा ठुलो सशक्तिकरणको आवाज। अहिलेको सरकारले गर्नुपर्ने कुरामा पनि त प्रायोरिटी त थियो होला। हाम्रो 10 बुँदे मागलाई चाहिँ उहाँले अपनत्व नलिने, त्यो 10 बुँदे मागबाट चाहिँ उहाँलाई जे जे फाइदा हुन्छ त्यो मात्रै अपनत्व लिने भन्यो भने त हामी अझै पनि प्रयोगै भएको त महसुस गर्छौँ नि। हिजोको सरकारको पनि हामी विरोधी भयौँ, त्यो सरकारको भन्दा पनि त्यो जुन अहङ्कार थियो त्यसको विरोधी भयौँ हामी। बिचमा आउने सुशीला सरकारले प्रथम महिला प्रधानमन्त्री भनेर नामाङ्कन मात्रै गरेर हामीलाई त्यतिखेर पनि प्रयोग मात्रै भयौँ हामी। र अहिले आउने सरकारले पनि सबैभन्दा सुरुमा चाहिँ 10 बुँदे सम्झौतामा 5 नम्बरमा भएको कुरालाई चाहिँ अगाडि सार्यो कि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको कुराहरू नै छैन। त्यो कुरा नभएको कारणले गर्दा पनि त हामीलाई चाहिँ चित्त दुखाइ हुन्छ। सो त्यसमा चाहिँ हामीले 6 बुँदे माग राखेको थियौँ। माग अगाडि सार्दै गर्दाखेरि चाहिँ सरकारलाई हामीले बहिष्कार, सरकारसँग वार्तै गर्दैनौँ, हाम्रो होइन भन्ने खालको अहङ्कारी भावना देखाएको होइन। सरकारलाई एकदम सहज तरिकाले हामीले हाम्रो सम्झौता कार्यान्वयन हुनु पर्यो, झुटा मुद्दा, सङ्गठित अपराध र हत्या जस्तो जघन्य अपराधलाई छोड्नुहोस् भनेर हामीले यो अपराधीकरण गर्न खोजेको पनि होइन, उहाँहरूलाई संरक्षण गर्न खोजेको पनि होइन। तर त्यहाँ उभिएकै भरमा, आन्दोलनमा प्रहरीको युनिफर्म लगाएकै भरमा, भिडियोको देखेकै भरमा, जुन जसरी प्रहरीले हामी इन्भेस्टिगेसन गर्छौँ, तपाईँहरूसँग जुन जुन भिडियो छ हामीलाई दिनुहोस् भनेर हामी त ए गलत मान्छेलाई चाहिँ उहाँहरूले समात्नुहुन्छ भनेर भिडियो दिएको, त्यही भिडियोको आधारमा निर्दोष बालबालिका जुन चाहिँ विद्यार्थीको रूपमा पढिरहेका छन्, कसैको चाहिँ अघिल्लो दिन साथीभाइ मरे भनेर भोलिपल्ट त्यो वेदनामा त्यो पीडामा निस्केको मान्छेहरू जेलमा छन्। यो मान्छेको लागि लड्ने आमा बुवाहरू आज 14 दिन भयो धरना गरिराख्नु भएको छ माइती घरमा, त्यो पनि सरकारले सुन्दैन। घाइतेहरूको गोली भित्रै छ, अहिलेसम्म वर्गीकरणको व्यवस्थापन राम्रोसँग भएन, जसको कारणले गर्दा भोलिको दिनमा उहाँहरूको अङ्गभङ्ग हुने प्रवृत्ति अझै बढ्दैछ। भित्रै भएको बुलेटको भोलिको दिनमा के हुन्छ त भन्ने कुराको स्पष्टता उहाँहरूमा पनि छैन। त्यो कुरा नहुँदै गर्दा रिहेबिलिटेसन सेन्टरको माग गरेको मान्छेहरू थियौँ, उहाँहरूलाई पहिला बाँच्नुपर्ने होला नि त लड्नको लागि, समाजमा परिवर्तन ल्याउनको लागि उहाँहरूको हात खुट्टा मस्तिष्क सबै काम गर्नुपर्ने होला। त्यसको लागि रिहेबिलिटेसन सेन्टर मागेको घाइतेहरूको धेरै समय भइसक्यो, त्यो कुरा पनि सुन्दैन। शहीदको न्यायको कुरामा गौरीबहादुर कार्की आयोगले सिफारिस गरिएको व्यक्तिहरूलाई 5 दिन हस्पिटल मात्रै राखेर फर्काइन्छ। पुरा रूपले कसरी समात्ने, के प्रकारको सबुतहरू जम्मा गर्ने भन्ने कुरा नै नगरिकन उहाँहरूलाई एकदम अहङ्कारी रूपमा समातेर 5 दिनमा देखाएको स्टन जसरी छोडिन्छ, त्यसले गर्दा त झन् न्याय चाहिँ झन् टाढा भाग्दैछ। अब त्यही गौरीबहादुर कार्कीले सिफारिस गरेको कतिजनालाई चाहिँ सरुवा बढुवा गरिँदैछ होइन। कोही प्रतिवेदनबाट दोषी देखेको मान्छे 2 जना मात्रै हुन् त, रमेश लेखक र केपी ओलीले मात्रै गर्दा यो आन्दोलन भएको हो त। त्यो प्रविधि जुन सुरक्षा बलहरू हुनुहुन्थ्यो, अघिल्लो दिन आन्दोलन हुँदैछ, युवाले गर्दैछन्, सशक्तिकरणको हिसाबले अगाडि बढ्दैछन् भनेर खबर गरेर शान्ति सुरक्षा माग गर्दा गर्दै पनि उहाँहरूले त्यो शान्ति सुरक्षा मागलाई चाहिँ उहाँहरूले नेग्लेक्ट गरेर वास्ता नै नगरेर आए आउन् गरे गरून् केही छैन भनेर संसद भवन अगाडिसम्म मर्न बाध्य बनाउन्जेलसम्म लगुन्जेलसम्म पनि उहाँहरूको त्यो व्यवस्थापन, हामीले राखेको बेरिगेट त्योहरूमा र पुलिस प्रशासन जसरी खटाइनु पर्ने थियो त्यहाँ नखटाइएको कारणले गर्दा जङ्गी अड्डा कति नजिक थियो त्यहाँनिरबाट आर्मी परिचालन गर्नको लागि चाहिँ उहाँहरूलाई विभिन्न तहबाट गुज्रिनुपर्छ भनेर आर्मीको सहायता नपाएको कारण, ह्युम्यानिटी मरेको कारण ती आन्दोलनरत पक्षले पुलिसलाई जुन चाहिँ हामी प्रहरी मेरो साथी भनेर सम्बोधन गरेको पुलिसलाई अपराधी जसरी देखेर ढुङ्गा मुढा प्रहार गरुन्जेलसम्म पनि नबोलिरखिँदाखेरि या प्रहरीले पनि आन्दोलनरत बच्चा बच्चीहरू स्कुलमा झोला बोकेका बच्चा बच्चीहरूलाई चाहिँ टेररिस्ट नै आयो या सिमानामै गरेर लडेको जसरी जसरी बन्दुकहरू चलाइयो, जुन चाहिँ बन्दुक तपाईँले जङ्गमा लगेर मैदानमा विपक्ष आफ्नो दुश्मनलाई प्रयोग गर्ने जसरी जसरी हाम्रो बानेश्वरमा चोकमा जहाँ चाहिँ वरिपरि 4-5 हजारवटा कलेजहरू छन्, ती कलेजको छुट्टी भएको छ, सम्पूर्ण बच्चाहरू त्यही बाटोमा जम्मा भइरहेछन् अनि त्यहाँ तपाईँले दम्बक हिसाबले गोली चलाउँदै हुनुहुन्छ। त्यो ह्युम्यानिटी मरेको आन्दोलनबाट ह्युम्यानिटी बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भनेर भएको सम्झौता तपाईँलाई प्रायोरिटाइजमा राख्नुहुन्न। त्यो सम्झौता सिग्नेचर गर्ने 143 जनालाई बोलाएर छलफल गर्नुहोस् न त। के चाहिँ हो त सम्झौता? किन मागिएको, किन आन्दोलन हुनुपर्ने थियो? किनकि त्यतिखेर त बालेन्द्र शाहज्यू त एउटा मेयर मात्रै हुनुहुन्थ्यो नि त। उहाँले त युवा तपाईँ भन्नुहोस् कस्तो तपाईँले देश देख्न चाहनुहुन्छ भन्दै हामीलाई त समर्थन जनाउनु भएको हो नि त। त्यति भइसकेपछि त उहाँ यो युवाले देख्न चाहेको कस्तो हो त युवासँग सोध्नुपर्ने होला नि त। जेनजीले मागेको के हो भन्ने कुरा त जेनजी परिषद बनाएर अगाडि सार्नुपर्ने होला नि त। समावेशीकरण र हिजोको आन्दोलनको सशक्त आवाज हो यो आन्दोलन भनेपछि हिजोको आन्दोलनको माग के हो भन्ने कुरा त अगाडि सार्नुपर्ने होला नि त। यो कुरा नगरिकन अनि संविधान संशोधन, यो संशोधन हो कि पूर्णलेखन, यसको औचित्य के हो, विपक्षी दलको धारणा के छ? हुँदाहुँदै अहिलेको सरकारले विपक्षी दल चाहिँ केही पनि होइन भनेर जुन बहुमतको मात्रै एउटा त दम्ब देखाइराख्नु भएको छ, मल्टी पार्टी डेमोक्रेसी एक्सेप्ट गरेकोमा बहुमतको मात्रै पनि त मान्यता राखेर त अगाडि बढ्दैन होला देश। बहुमतको मात्रै दम्बले या सङ्ख्याको मात्रै दम्बले त अगाडि बढ्दैन होला। विपक्षी दल भनेर आइसकेपछि, प्रतिपक्ष भनेर आएपछि त त्यो ठाउँको जनतामा पनि तपाईँले अन्याय गर्दै हुनुहुन्छ होला। जसले चाहिँ मलाई राष्ट्रपा होइन, मलाई कङ्ग्रेस, एमाले, श्रम संस्कृति पार्टी, राप्रपा चाहिन्छ भनेर छानेको त्यहाँको जनतालाई तपाईँले नेग्लेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा त्यो एउटा सांसद एउटा मात्रै होइन, त्यो क्षेत्रको प्रतिनिधित्व गरेर त्यो क्षेत्रबाट भोट लिएर आएको मान्छेहरूलाई त तपाईँहरूले गन्दै हुनुहुन्न भने संविधान संशोधन तपाईँलाई के को लागि चाहिएको छ? जबकि विपक्षी दल तपाईँ नहुँदै पनि सबै ऐनहरू संशोधन गर्न सक्नुहुने रहेछ। त्यो गर्दा गर्दै औचित्य के हो, तपाईँले ल्याउन खोजेको कुरा के हो त? त्यही माथि पनि तपाईँले एउटा कार्यक्रम भनेर बहस पत्र तयारी 3 मिनटमा तपाईँको धारणा भन्नु होला भनेर जुन तरिकाले बोलाउँदै हुनुहुन्छ त्यो छलफल हो। हामी संविधानविद हौँ, हामीसँग गर्नको लागि समय दिनु पर्दैन थियो। हामीलाई पर्सनल्ली तपाईँले बोलाउँदै हुनुहुन्छ भने सोसल मिडिया मार्फत हामीले आफ्नो नाम थाहा पाएको, हाम्रो सबैको नम्बर तपाईँहरूसँग सबैजनासँग छ। त्यहाँ धेरैजना साथीहरू चाहिँ यही आन्दोलनबाट जानुभएको साथीहरूसँग पनि हाम्रो नम्बर छ। हामीसँग त पहिला तपाईँहरूलाई प्रायोरिटाइज के हो, अहिलेको लागि जेलमा भएको जेनजी छुटाउनु हाम्रो प्रायोरिटी हो, घाइतेको व्यवस्थापन गर्नु, शहीदलाई न्याय दिलाउनु हाम्रो प्रायोरिटी हो। त्यसपछि पनि सरकारले सुशासनमा यो अहिले भएको संविधानले चाहिँ काम गर्न सकेन, यो धाराले चाहिँ हामीलाई काम गर्न रोक्यो भनेर जब नागरिक सरकारसँग बहस हुन्छ त्यो बेलामा होला नि त संविधान संशोधन गर्ने त। प्रायोरिटाइज त गर्नु पर्यो नि कुरा। मान्छे त अदालतसम्म पुग्नको लागि बाँच्नु पर्यो भने जस्तै कुरा यहीँ हो के। संविधान संशोधन सुशासनसम्म पुग्नको लागि त ती घाइते योद्धाहरू बाँच्नु पर्यो, जेलमा भएको योद्धाहरू जसलाई चाहिँ तपाईँले अहिले अपराधी बनाइराख्नु भएको छ ती क्रान्तिकारी बाहिर हुनु पर्यो, जसले चाहिँ यो सम्झौतामा काम गरेको छ, 10 बुँदे सम्झौता बनाउन 3 महिनासम्म खटेको छ, तीसँग बसेर सम्झौता के हो भन्ने कुरा चाहिँ वार्ता चाहिँ तपाईँको प्रायोरिटी हुनु पर्यो। जेनजी काठमाडौँको मात्रै जेनजी या भाइरल भएका मात्रै जेनजी जेनजी होइनन्, या कसैले राजनीतिक पहुँचकै आधारमा फोन गरेर यो चाहिँ जेनजीको लिडर हो है भनेर बनाइदिएका टिका लगाएको जेनजी पनि जेनजीका लिडर होइनन्। त्यसको लागि त परिषदले आफ्नो सङ्गठन विस्तार गर्न पाउनुपर्ने होला। केन्द्र सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग जेनजीले पनि वार्ता गर्न पाउनुपर्ने होला। या आफ्नो सङ्गठन विस्तार गर्नलाई त्यहाँनिर भएको जेनजीहरूलाई पनि त हामीले समावेशीकरण गराउनु पर्ने होला। त्यसको लागि परिषद बनिसकेपछि पो परिषदले जेनजीको प्रतिनिधित्व संविधान सुधारको लागि भनेर त्यहाँबाट पनि हाम्रोमा पनि जेनजीहरू धेरै कानुनविद जेनजीहरू पनि हुनुहुन्छ, कानुन पढिराख्नु भएको जेनजीहरू पनि हुनुहुन्छ, संविधान एकदम राम्रोसँग कसरी अझ यसलाई फङ्सन गराउन सकिन्छ भन्ने बुझेको जेनजीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्नुपर्ने होला भनेपछि त परिषदले निर्णय गरेर 5 जना 10 जना पठाउँछ नि त। हामीले हाम्रो परिषदमा काम गर्न नपाउने, परिषदको जुन ड्राफ्टिङमा सिसिला प्रधानमन्त्रीसँग काम भयो त्यसमा तपाईँले राजनीतिकरण गराएर परिषद नै लगेर अन्तिममा युवा परिषदमा लगेर गाभ्न लाने भनिसकेपछि त अस्तित्व के छ? हामीले माग राख्यौँ त, हामीले त्यो माग राखेको पुरा गर्छौँ, हजुरहरू आउनु न त, हाम्रो महत्त्व त्यस्तै उहाँहरूलाई लाग्छ भने यो माग तपाईँहरूले राखेको हामी पुरा गराउँछौँ, आउनुहोस् तपाईँहरू हामीसँग वार्ता गर्नुहोस् भनेर एउटा बाटो खोल्नु पऱ्यो क्या सरकारले। नत्र भने चाहिँ यो आन्दोलन यतिमै सीमित हुँदैन। अहिले जुन सम्झौतामा हामीले यो आन्दोलन शान्त पारेको छौँ त्यो सम्झौतामा काम भएन भने अहिले नै आन्दोलन हुन्छ भन्ने त होइन, तर हरेकचोटि फेरि आन्दोलन हुनै पर्ने त्यो प्रविधि तोड्न खोजेको।
तर तपाईँहरूले नै नेग्लेक्ट गर्नुहुन्छ। यो ज्वालामुखी जुन चाहिँ युवाको आवाज ज्वालामुखी बनेर विस्फोट भएको थियो, त्यो ज्वालामुखीको मुखमा लगेर 2/3 सरकार भनेर मात्रै त्यो ज्वालामुखीको मुख बन्द गर्दै हुनुहुन्छ भने एक दिन फेरि पड्किन्छ। तर कहिलेसम्म यसरी नै गर्ने त? कहिलेसम्म नागरिकै मर्ने त? कहिलेसम्म चाहिँ सबै पीडित नै झन् पीडित हुने त? त्यो कुराको चाहिँ हामीले तोड्नको लागि हरेक आन्दोलनको माग समावेशीकरण गर्नुपर्छ। अब संविधान संशोधन गर्नुभन्दा अगाडि एकचोटि संविधानले कतिको काम गर्यो गरेन, अहिलेसम्म त्यसको औचित्यमा काम, कानुन मन्त्रालयको काम कानुन लेखिदिने हो होइन। अब कानुन लेखिदिएको कानुन फलो भएन भने हेर्ने कुनले हो भन्ने पनि त एउटा बाटो बनाउनु पर्ने होला। हरेक 10 वर्षमा संविधानले कतिको काम गरिरहेको छ छैन भनेर हेर्ने एउटा सङ्गठन पनि हुनुपर्ने होला। त्यसको लागि त आयोग हुनुपर्ने होला नि त संविधान सुधारको। पत्रकारिताको क्षेत्रमा तपाईँहरूलाई के के कुरामा सुधार चाहिएको छ तपाईँहरूले पनि निवेदन मार्फत कुरा राख्न पाउनुपर्ने होला। या मधेसवादी दलहरू जुन चाहिँ अहिले राष्ट्रिय दल नभए तापनि हिजोको दिनको योगदानले गर्दा ल्याएको सङ्घीयता कार्यान्वयन गराउनको लागि त उहाँहरूको पनि समावेशीकरण जनाउनु पर्ने होला। थारूहरू आन्दोलन उठेको थियो, त्यो आन्दोलनको मान्छेहरूसँग पनि अब संविधान संशोधन हुँदैछ, मागहरू हामी पूर्ति गराउँछौँ भन्नु पर्ला। या त जनआन्दोलनको जुन सम्झौता भएको थियो प्रचण्ड हुँदाखेरिको सम्झौता, त्यो सम्झौता कतिसम्म काम भयो, त्यो सम्झौता काम नभएको कारणले गर्दा अहिलेसम्म कति दुःख पाएको छन् मान्छेहरूले भनेर त्यो सम्झौता र अहिलेसम्म भएको सम्पूर्ण सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो होला। अनि आन्दोलनमा दमन गर्ने जुन मान्छेहरू थिए जसले विभिन्न आयोग चाहिँ बन्ने, तलब चाहिँ खाने होइन, विभिन्न आयोग चाहिँ बन्ने, तलब चाहिँ खाने, तर लास्टमा त्यसको प्रतिवेदन सार्वजनिक नगर्ने, तै चुप मै चुप म पनि तँलाई दिन्छु भन्ने जुन प्रविधि छ त्यो तोड्नु पर्ने होला नि त। जेनजी आन्दोलनमा केटाकेटी मार्न कसले लगायो या मार्यो कसले, आदेश कस्तो थियो, चेन अफ कमान्ड कहाँ पुगेको थियो, गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा हुनुपर्ने होला। अस्ति मिडियाले निकालेको प्रतिवेदन त आधी नेपाली भाषामै छैन। अब त्यस्तो प्रतिवेदन निकाल्ने गौरीबहादुर कार्की आयोगलाई आर्मीले नबचाए कसले बचाउने हो होइन? किनकि प्रतिवेदन नै तपाईँले 23 मात्रै फोकस गरेर बीबीसीले देखाएको जसरी एउटा पार्ट मात्रै देखाइराख्नु भएको छ होइन। त्यो प्रतिवेदनमा तपाईँले 24 गते छुनु नै भएको छैन। अनि 24 गते नछुनको लागि के भन्नुभएको थियो सरकारले? 2 हप्ताभित्र हामी 24 गतेको छानबिन गर्नको लागि छानबिन समिति बनाउँछौँ। कहाँ गयो त्यो 2 हप्ता? खै 24 गतेको दोषी? यत्तिकै 24 गते जलायो भनेर देशमा जेल हाल्ने हो भने 23 गते मारेको मान्छे खै त दोषी? तपाईँले 24 गते आउने हो कि पहिला 23 गते आउने हो भन्दै अस्तिसम्म लडिरहेको यही राष्ट्रमा सरकार अहिले आफैले 24 गतेको मान्छेहरू जेलमा छन्, 23 गतेको छैनन् भन्दा बोल्न सकेको छैन। कहाँ छ त्यो कुरा? यही हो 2 हप्ता तपाईँहरूको 100 बुँदा काममा 45वटामा फेल हुन आँटिसक्नुभयो र पनि अझै तपाईँहरूको त 2/3 दम्ब मात्र राख्ने हो। विपक्षी दल मान्छे नै होइन भन्ने हो, या विपक्ष क्षेत्र चाहिँ हाम्रो नेपालमै पर्दैन भन्ने हो, या जुन सम्झौता गरेको 143 जना थिए उनीहरूको लासमा उनीहरूको रगतमा तपाईँहरूले टेकेर राजनीति मात्रै गर्ने हो। बालेन्द्र शाहज्यूले पनि काठमाडौँको फोहोर उठाएर चाहिँ म प्रधानमन्त्री बन्छु भनेर सोच्दा 20 वर्ष लामो सोच्नु भएको थियो होला। तर त्यो काठमाडौँमा बानेश्वरमा झरेको त्यो गिदी त्यो रगत सोर्छु भनिसकेपछि प्रधानमन्त्री भनेर या न्याय दिलाउनुपर्छ यी केटाकेटी मार्ने मान्छेलाई, यो दम्ब अहङ्कार ढल्नुपर्छ भनेर भोट दिएका मान्छे पनि त छन् नि त। ती दुखी उत्पीडित वर्गसँग त तपाईँले वार्ता गर्छु भन्नुभएको थियो, व्यवस्थित गराउँछु भन्नुभएको थियो। यही हो व्यवस्थापन। पहिला विनाश आउँछ कि व्यवस्थापन भन्ने नै बुझ्नु भएको छैन भने तपाईँले मेयरको रूपमा के रिसर्च गर्नुभयो, कहाँ गर्नुभयो र कसरी भत्काउनको लागि तपाईँलाई हतार आतुरी भयो? सौन्दर्यकरण र विकास के हो भन्ने परिभाषामा तपाईँले जनतालाई घुमाइराख्नु भएको छ के। जुन तपाईँले यो काठमाडौँ फोहोर भयो सफा गर्नुपर्छ भन्छ नि, त्यसलाई विकास होइन सौन्दर्यकरण गरेको भनिन्छ कि। तपाईँले अहिले अलिकति समानकृत वर्ग, अलिकति पुँजीवाद भएको वर्गको लागि या तपाईँहरूकै पार्टीमा जुन सुन पार्टीका मान्छेहरू छन् त्यो वर्गलाई मात्रै फोकस गरेर काठमाडौँ सफा चाहिँ बनाउने, तर काठमाडौँ बाहिर हस्पिटल छैन अनि काठमाडौँको लागि चाहिँ पीडित वर्ग भनेर स्वास्थ्य बिमाबाट चाहिँ तपाईँलाई लेखेर चाहिँ काठमाडौँमा गएर उपचार गराइदिनु भन्ने, उपचार गराउन आउँदा तपाईँले होटलमा बस्नुपर्ने होइन, तपाईँले त्यो उपचारको क्रममा गरिने खर्च पनि आफै तिर्नुपर्ने, स्वास्थ्य बिमा के को लागि ल्याएको तपाईँले, हस्पिटल तपाईँ बनाउन सक्नुहुन्न, बाटो तपाईँले खोल्न सक्नुहुन्न भनेपछि अहिले नै हुँदैन त। भर्खर भर्खर त जन्मिँदैछ, हनीमुन पिरियड छ अरे, तपाईँको लागि हनीमुन होला 100 दिन, त्यो हस्पिटलमा छटपटाइराख्ने मान्छेको लागि त एक दिनमा मर्छ कि बाँच्छ हो सबैभन्दा ठुलो कुरा। तपाईँको लागि होला हनीमुन होइन, तर त्यो मान्छेको जसको घर भत्काइदिएर तपाईँले 15 दिनमा व्यवस्थापन गर्छु भनेर अहिले एक महिना पुग्न आँट्दासम्म जुन किरा परेको खाना खुवाइराख्नु भएको छ उनीहरूको लागि तपाईँको 100 दिन तपाईँको मात्रै हनीमुन तपाईँसँगै राख्नु भन्ने तरिका हो क्या यो। त्यति चाहिँ याद गर्नु पर्यो। यो समयको लागि तपाईँहरूले यो कुरा चाहिँ अगाडि सारिदिनु पर्यो।
र जे हो यथार्थ जनताको सामु ल्याउन पनि सक्नु पर्यो। पत्रकार मित्रहरूले पनि त्यो कुरा चाहिँ फोकस गर्नु होला। जुन देखावटी भइरहेको छ यो चाहिँ भोलिको दिनमा तानाशाही प्रविधि जन्मिन्छ, भोलिको दिनमा प्रेस स्वतन्त्रता हनन हुन्छ, मान्छे बोल्न सक्दैनन्, अनि केपी ओली नजन्मे पनि बालेन ओली चाहिँ जन्मिनुहुन्छ। त्यति कुरा चाहिँ याद गर्नुपर्छ हामीले। हस्, धन्यवाद।
ए मेरो सवाल है तपाईँलाई
एकैछिन एकैछिन ल सोधौँ ल
म सोधिहालेँ।
हजुर
तपाईँभन्दा अगाडि म सोधौँ क्या हो?
के अरे तपाईँले अघि भन्नुभयो जुन 24 गते जुन आन्दोलनमा चाहिँ जेनजीहरूलाई चाहिँ जसरी चाहिँ समात्यो, अहिले प्रहरीले समात्यो होइन, उहाँहरूलाई चाहिँ तत्काल रिहाई गर्नुपर्छ भन्नुभयो होइन, हजुरहरूलाई चाहिँ फुटेज मागी मागी चाहिँ उहाँलाई समायो भन्नुभयो होइन।
हजुर हजुर,
किन देशको कार्यपालिका न्यायपालिकामाथि त्यसरी आक्रमण हुँदाखेरि त्यो समाउनुलाई होइन, त्यसरी आक्रमण भएकोलाई त्यो समाउनुलाई चाहिँ हजुरहरूले चाहिँ त्यसरी चाहिँ अपराधीकरण गर्यो, किन सधैँ त्यसरी नै आन्दोलन भइरहने? अब भोलि बालेन सरकार पक्षमा पनि त्यस्तै आन्दोलन होला, अनि देशको कार्यपालिका न्यायपालिका व्यवस्थाको चाहिँ आक्रमण भइरहने, अनि त्यो आन्दोलन मात्रै भइरहने, नेपालले सधैँ मात्रै आन्दोलन नै मात्रै खेपिरहने हो र?
धन्यवाद। यो प्रश्न नै यही नै हो अहिले जनतामा भइरहेको एउटा ऊ पनि भनौँ न गलत फ्यामिली पनि चिर्न पाउने प्रश्न हो, यसको लागि पनि धन्यवाद। मैले चाहिँ कसरी भन्दैछु भने अहिले 23 गते नभइकन 24 गते आउँदैन थियो। 23 गते व्यवस्थापन राम्रो भएको भए, उत्तिकै रूपमा सुरक्षाकर्मी त्यहाँ भएको भए, उत्तिकै रूपमा ब्यारिकेडहरू त्यहाँ भएको भए त्यो केटाकेटी सायद संसद भवनसम्म पुग्न सक्दैनथे। संसद भवन जाने बाटो चारतिर छ, तर तपाईँको ब्यारिकेड एकतिरबाट राखेको छ, अर्कोतिरबाट को आइरहेको छ तपाईँलाई थाहा छैन। तपाईँलाई राष्ट्रिय अनुसन्धान ब्युरो भनेर 10 थरीको ब्युरो छ, सिआइबी भनेर 10 थरीको छ, तर त्यही दिन अगाडि त्यहाँ पेट्रोल बम बनाउने शुद्ध पनि कुराहरू हुँदाखेरि तपाईँहरू चुप हुनुहुन्छ। त्यो बेलामा त केटाकेटीहरूलाई त होइन सोसल मिडियाबाट इन्फ्लुएन्स भएर पनि अगाडिसम्म आएका केटाकेटीहरू थिए, त्यही कुरा चाहिँ मिडियाबाट देखिएको हो नि त। रिस थिएन तपाईँमा, थियो कि थिएन? त्यो 23 गते जसरी केटाकेटीहरूको दिमागमा यहाँ गोली गएर त्यो गिदी नगर भन्दै रोको, त्यो देख्दा तपाईँलाई रिस थिएन? त्यो रिसको प्रति थियो, त्यो रिसको प्रति थियो, त्यो रिस हिजोको सरकारप्रति थियो। हिजोको सरकार यत्तिकै भएको थियो यो आन्दोलन नभएको भए, यति नभएको भए। अनि अर्को कुरा, 24 गतेकै जानुहुन्छ भने सबैभन्दा सुरुमा जेल तोडिएको कसले हो? जेन्जीले। जेन्जीले जेल तोडेको भए गो ब्याक रवि भन्ने ट्रेन्ड चल्थ्यो, त्यहाँ देख्नु भएको छ। त्यो ज्वाला सङ्ग्रौला म्यामको भिडियो हेर्नु, त्यो भिडियोमा को को जेन्जी, कुन कुन उमेरको जेन्जी र यो हामी मध्ये देखेका अहिले कुन कुन अनुहार चाहिँ कहाँ कहाँ जलाउनमा संलग्न थिए, त्यो कुरा भनिनु पनि पर्यो। अनि हामीले राजपत्रमा भनेको छौँ त हजुर, हत्या जस्तो जघन्य अपराध, सङ्गठित अपराध, तपाईँहरू यति 10 जना टिम बनाएर गएर आज जलाउनै पर्छ भन्ने रिसमा गएर जलाउनु भएको हो कि मेरो हिजो साथी मार्यो भन्ने रिसमा गएर जलाउनु भएको? केटाकेटीहरूलाई अभिभावकहीन महसुस बनाइयो। त्यो बाटोमा त्यहाँ चाहिँ मान्छेहरू नर्मली हिँडिराख्न पाउनेमा एउटा दिदी जो चाहिँ घरमा काम गर्ने दिदी हुनुहुन्थ्यो, त्यही बाटोमा हिँड्दाखेरि त्यो गोलीले उहाँको आन्द्रा भुँडी जसरी निकाल्यो, त्यो रिसमा हिँडेको मान्छेहरू पनि त थियो होला नि त। पुलिस प्रशासनको हातमा हतियार थियो, हाम्रो केटाकेटीको हातमा हतियार थियो। जुन बिबिसीमा जसरी उहाँहरूले कुरा देखाइदिनु भएको छ, कहाँबाट टार्गेट गरेर कहाँ हानिएको थियो, यही हो। मलाई अहिले कुनै मान्छेले अपराधीले यहाँ बन्दुक यहाँ तेर्साएर लिएर गयो भने पुलिसले त्यो मान्छेलाई समात्छ कि मेरो निधारमा घोपेर बल्ल त्यसलाई समात्छ? यहाँ हो क्या कुरा? बचाउनु पर्छ हो, त्यो दिन पनि गोली चलाउनु पर्ने स्थिति पनि थियो मान्छु, तर हातमा पेट्रोल बम भएका, हातमा ढुङ्गा भएका या त्यहाँ अगाडि पुगेका र त्यो पुर्याउनसम्मको त्यो बाटोमा जुन त्यो गाडीसम्म अगाडि शान्तिपूर्ण आन्दोलनमा, बाइकसम्म शान्तिपूर्ण आन्दोलनमा जुन छुटाउन दिएका थिए, ती मान्छेको चाहिँ जिम्मेवारी होइन। अनि जुन आम माफीको शब्द नक्खु कारागार तोड्दाखेरि त्यहाँ कतिजना अपराधी छुटे, ती चाहिँ जिम्मेवारी होइनन्? तिनले गएर जलाएनन् कार्यपालिका न्यायपालिका? सर्वोच्च अदालतले जसलाई जिन्दगीभरिको लागि जेलमा लगेर झाकेको छ, त्यो सर्वोच्च अदालतमा रिस हुन्छ कि हाम्रो केटाकेटीले त जिन्दगी पनि त्यो अदालत भनेको के हो नबुझेको, मै आन्दोलनमा जाँदा सुशीला प्रधानमन्त्री प्रधान न्यायाधीश हुनुहुन्थ्यो भन्ने कुरा नबुझेको मान्छे, 18-20 वर्षको मान्छे जो चाहिँ कहिले पनि राज्यसँग ठोक्केकै हुँदैन, त्यो मान्छेले गएर जलायो भन्ने कुरामा तपाईँ विश्वासरत हुनुहुन्छ भने चाहिँ त्यो तपाईँको पनि भ्रम हो, नेपाली जनताको पनि भ्रम।
नखु कारागार जानेलाई जसले त्यो तोड्नु गयो त्यसलाई पनि चाहिँ कारबाही हुनु पर्यो र सिंहदरबार संसद भवनमा जसले पहिला आक्रमण गर्यो त्यसलाई पनि त कारबाही हुनु पर्यो नि त।
हजुर, हामी पनि त्यही भन्दैछौँ, त्यही कारवाही कसले गर्ने हो? पुलिसले? त्यसो भए हामी पनि पुलिसलाई आफै कारवाही गर्न जाऊँ आफ्नै हातमा कानुन लिएर। त्यसकै लागि त निष्पक्ष छानबिन होस्। पुलिसले पनि त्यो आन्दोलनरत पक्षलाई मेरो दुश्मन हो, मेरो व्यक्तिगत दुश्मन हो भन्ने नसोचोस्, या आन्दोलनरत पक्षले पनि पुलिसले चाहिँ त्यतिखेर मारेको छ, यिनीहरूलाई तिनवटा मारेर पुगेन अर्कोचोटि फेरि मार्छौँ भन्ने त्यो नराखुन्, त्यही नै नराखुन्। अबदेखि चाहिँ जहिले पनि हामी प्रयोग हुने चाहिँ नेपाली पुलिस र नेपाली जनता हो, नेताहरूले राजनीति गर्ने हो। तपाईँको र मेरो, ल तपाईँ र म दिदी र भाइ भयौँ, हामी दुईजनाको दह्रो झगडा परिरहेछ, तपाईँले चक्कु नै लिएर आएर झगडा गर्नुभयो, बाउ चाहिँ बसेर हेरिरहेछ चुप लागेर, अनि एउटाले अर्कोलाई मारिसक्छ, त्यसपछि मात्रै बाउले किन मारिस् भनेर बोल्छ नि, ती हुन् नेता। कति बजेदेखि गोली चलेको थियो अघिल्लो दिन र राति कति बजेसम्म गोली चलेको छ, त्यो कुराहरू पनि याद गर्ने होला। बिचमा आदेश कस्तो भएको थियो त्यो कुराहरू पनि याद गर्ने होला,
यो बिचमा चाहिँ हजुरको यो पहिला सुरु संसद भवनमा जान प्रेरित कसले गर्यो त्यो पनि त हुनुपर्ने होला नि होइन?
पत्ता लाउनु पर्ने होला।
पहिला न्यायपालिका माथि व्यवस्थापिका कार्यपालिकामाथि आक्रमण भएपछि त प्रहरीले स्वतः गोली त चलाउँछ नै होला नि त, होइन र?
हजुर त्यही त, त्यो आक्रमण गरुन्जेलसम्म त्यहाँ पुर्याउनु पनि त प्रब्लमेटिक नै होला। तपाईँहरू पनि मिडियाहरू पनि धेरैजना त्यहीँ अगाडि हुनुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो त त्यो केटाकेटीहरूले किन कसरी कसरी अगाडि बढिरहेको थिए भन्ने कुरा। आन्दोलनमा 7 बजी हुनुभएको ऊर्जा यहीँ हुनुहुन्छ, सबैभन्दा सुरुमा आन्दोलनमा माइक बोक्ने मान्छे यहीँ हुनुहुन्छ, उहाँलाई सोध्नु त्यहाँनिरबाट अगाडिसम्म कसरी बढ्यो, किन बढ्यो, भिड कत्रो थियो, चारतिरबाट बाटो छ अनि यति ठाउँमा कोचाएर राखिदिनु भएको छ भने मिडियाहरूलाई नै यहाँ बस्न अहिले गाह्रो भइरहेको छ भनेपछि त्यो आन्दोलनमा भिड कति थियो पनि सोच्नुपर्छ। सुरक्षा प्रबन्धनहरू त्यहाँ उनीहरूको कमजोरीले गर्दा खुलस्त रूपमा तपाईँले हतियार छोडिदिनु भयो भने हतियार बोक्नको लागि जाने मान्छे गल्ती हो कि हतियार छोड्ने मान्छे गल्ती हो, त्यो पनि सोचौँ होला। खुलस्त रूपमा संसद भवनसम्म तपाईँले आउनको लागि छोडिदिनु भएको छ, ब्यारिकेड बनाउनु भएको छ, साइड साइडबाट मान्छे हिँडिरहेछन्, उताबाट आएको भिड हेरेको होइन हामीले, उताको भिडलाई उतै किन रोक्न नसकेको त? भत्किँदैन थियो होला ब्यारिकेड, त्यो त तपाईँको कमजोरी हो नि त। त्यो कमजोरीलाई चाहिँ आफ्नो कमजोरीलाई अरूमा थोपेर अपराधीकरण मात्रै गराइन चाहिँ सकिँदैन, मिल्दैन पनि जस्तो लाग्छ हेर्नु मलाई। किनकि केटाकेटीहरू थिए, 18-19 वर्षका बच्चा बच्ची थिए, जो चाहिँ घरमै झगडा पऱ्यो भने त घरको सिसा सिसा फुटाउँछन्, अहिलेसम्मको उमेर नै पनि त्यो हो। त्यत्तिको ह्युम्यानिटी चाहिँ राखौँ क्या हामी। उनीहरूलाई नै जो मरेका छन्, जो गोली खाएका छन्, तिनीहरूकै गल्ती हो भने केपी शर्मा ओलीलाई चाहिँ किन भगा हो, त्यसलाई प्रधानमन्त्री राखे भए भइहाल्थ्यो त, नराखेको चाहिँ किन भन्दा त्यसले जिम्मेवारी नलिएर त भगा होला। अब तपाईँहरू पनि अब केपी ओली नै हुनुपर्छ भन्नुहुन्छ भने चाहिँ यो कुरा मान्नु पनि हुन्छ होला। तर मैले केपी ओलीलाई दोषी देखाउने जुन प्रतिवेदन थियो, त्यो प्रतिवेदनले त सिंहदरबार कसले जलाएको हो त्यसले थाहा पाउने हो कि तपाईँले र मैले थाहा पाउने हो? मेरो लागि त सिंहदरबार साँच्चीकै भन्नुहुन्छ भने त बालेन्द्रले जलाउँछु भनेको थियो, उसको फ्यानहरूले जलायो होला भन्छु नि म त। त्यो भनेर भयो त? भएन नि त। त्यो कसले जलाएको हो त निकाल्नु पर्यो प्रतिवेदनमा, सार्वजनिक गर्नुहोस् न, हामी प्रतिवेदन पढ्छौँ। अस्तिको प्रतिवेदनमा त आधी नेपालीमा पनि लेख्नु भएको छ नि, तपाईँले कसरी बुझ्ने हो? बयानै बुझिँदैन।
अर्को प्रश्न जस्तो तपाईँले पटक पटक नक्खु कारागारको उदाहरण दिनुभयो, यसको मतलब चाहिँ त्यहाँ थुप्रै मान्छेहरू भिडियोमा भेटिएका थिए, तिनीहरू कोही पनि समातेका छैनन्, तर अरू समातेर राखेको छ।
हजुर, छैनन्, एमपी हुनुभएको छ। हजुर
भनेपछि रासोपाको सदस्यहरू समातेका छैनन्, बाहेकका समातेका छन् भन्नु खोजेको हो कि के गर्नु खोजेको छ?
हजुर, राष्ट्रपाको मात्रै होइन, राजनीतिक सदस्यता लिनुभएको कुनै पनि पार्टीको मान्छेहरू चाहिँ समातिनु भएको छैन। राष्ट्रपाको मात्र त ब्लेम गर्दै नगरौँ न, उहाँहरू त आफै चुनाव जितेर आएर एमपी नै भएर बस्नु भएको छ धेरैजना। अनि त्यो दिनको राष्ट्रिय स्वतन्त्र पार्टीको विज्ञप्ति एकचोटि अझै पनि गएर हेर्न पाउनुभयो भने जे हुनु भइहाल्यो। मेरो हातमा हतकडी छ, अर्काको हातमा घडी छ, गएर घडी खोज्नुहोस्। मैले तपाईँको हातको घडी खोज्नु पऱ्यो भने मैले तपाईँसँग झगडा गर्नुपर्ने हुन्छ या त तपाईँ मेरो मित्र हुनुपर्ने हुन्छ। मलाई लाग्दैन कि सिंहदरबारको घडी खोज्न जाने मान्छेहरूको चाहिँ कोही मित्र सिंहदरबारमै हुनुहुन्थ्यो, दुश्मनकै रूपमा हातमा भएको हतकडीकै रूपमा खोज्न जानुभएको थियो। विज्ञप्ति मार्फत सिंहदरबार छिर्नुहोस्, गृह मन्त्रालयको क्याबिनेटमा एउटा फाइल छ, 25वटा फाइल छ, त्यो फाइल खोल्नुहोस्, त्यो खोलिसकेपछि चाहिँ तपाईँले त्यहाँनिरबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ भन्ने जुन भनिएको थियो नि, त्यसमा त तपाईँले देख्नुहुन्न त दोषी के भनिएको थियो? हामीले जहिले पनि शपथ कार्यक्रम गर्दाखेरि गोपनीयताको कसम खाएको मान्छे, गृहमन्त्री भएको मान्छेले गृह मन्त्रालयमा के भएको छ भनेर भनिदिनुहुन्छ। हाम्रो जस्तो देशमा जुन चाहिँ देशको ओपन बोर्डर एरिया छ त्यहाँ गृह मन्त्रालय जो पनि छिर्न सक्छ भनिसकेपछि पनि तपाईँले एलोकेट गरेर फाइल त्यहाँ छ, त्यो लगाउने रमेश लेखक हो भनेर तपाईँले जलिरहेको आगोमा घिउ छर्काउनुहुन्छ। क्याबिनेटमा गएर त्यो फाइल मात्रै ल्याउन पायौँ भने त भ्रष्टाचारी जेलमा हुन्छन् भनेर पनि गयो होला नि त मान्छे। यो कुरा पनि सोचौँ न।
तपाईँहरू किन सरकारसँग चाहिँ तपाईँको एजेन्डा खुलस्त नराखेर सरकारभन्दा अलिकति अल्टर अल्टर तरिकाले अगाडि बढिराख्नु भएको छ, के हो?
कस्तो राख्नु र निदाउने मान्छेलाई उठाउने हो क्या, निदाएको नाटक गर्नेलाई होइन। 10 बुँदा सम्झौता दिइसकेको त हजुर, कति दिनु काम? अनुहार हेर्न जान मन छैन हामीलाई, किन जाने अनुहार हेरेर फोटो खिच्नलाई मात्रै? त्यसको लागि मेरो भाइ बहिनी मरे होइन नि त, त्यसको लागि 53 दिन म बाटोमा बसेको होइन होला, 3 महिनासम्म सम्झौता त्यसको लागि गरे होइनन् होला। पहिला उहाँलाई 10 बुँदे सम्झौता दिएको छ, उहाँलाई त्यस्तै नै जेनजीहरूसँग एकदम राम्रो सम्बन्ध बनाउनु छ भने त्यो 10 बुँदा सम्झौता बनाउने बेलामा जसले सिग्नेचर गरेको 143 जना थिए तिनीहरूलाई एकचोटि वार्तामा बोलाम, के हो त सिग्नेचर, किन गरिएको थियो, के के मागिएको थियो भनौँ। त्यसपछि उहाँहरूको काम के भइरहेछ हामी बुझ्छौँ अनि हामी पनि गर्छौँ।
ल हस्, समय र समाजलाई धन्यवाद। भन्दा बाहिरमा हाम्रो जेनजी प्रतिनिधि पेमा वाङमो लामाजी पनि हुनुहुन्छ, हामी उहाँलाई पनि समय दिन्छौँ। समय 10 मिनट।
त्यो थोरै बुम तल गरिदिनु, माइक तल गरिदिनु।
भयो। सम्पूर्ण टाशीले, मेरो नाम पेमा वाङमो लामा, म चाहिँ जेनजी मुभमेन्ट अलायन्सबाट र हामीहरू चाहिँ जति बेला सम्झौता तयार हुँदै थियो त्यति बेलाको मस्यौदा गर्ने समयदेखि लिएर सम्झौता पारित हुने र साइन गर्ने समयसम्म संलग्न भएको समूह रहेका छौँ। र विशेष गरेर जब हामीलाई निमन्त्रणा आएको थियो, सर्वप्रथम त हाम्रो अगाडिको साथीले भने जस्तो निमन्त्रणा कुनै पनि औपचारिक तरिकाले आएको थिएन र जति बेला हाम्रो तपाईँको सम्झौता मात्रै हेर्नु भने त त्यसमा 140 भन्दा बढी जेन्जी प्रतिनिधिहरूले साइन गरेको हुँदै गर्दाखेरि मात्र 25 जनाको नाम लिएर मात्र 25 जनाको नाम राखेर जसरी निमन्त्रणा आयो, फर्स्टमा त हाम्रो त्यसमै एकदमै ठुलो प्रश्न, त्यो नाम कसरी छानियो, त्यो नाम आउने मान्छेहरूलाई के बोल्न दिने, त्यो मान्छेहरूलाई बोलाउँदै गर्दाखेरि 3 मिनटमा संविधान संशोधन जस्तो गहन विषयलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै त्यो होल प्रक्रियामै हाम्रो ठुलो प्रश्न भएको कारणले सर्वप्रथम हामीले त्यही प्रश्न उठाउँदै हामीले जुन सामूहिकमा एउटा हामीले प्रेस विज्ञप्ति निकालेको त्यसमा पनि लेखिएको छ। अर्को प्रश्न भनेको तपाईँको संविधान संशोधनको बहसपत्र बनाउँदै गर्दाखेरि यो संविधान संशोधनको बहसपत्र कार्यदलको संयोजक असीम शाह उहाँले आफ्नो कुन वैधानिकताको हिसाबले र उहाँले आफ्नो कुन विशेषज्ञताको हिसाबले चाहिँ उहाँ संयोजक हुनुभयो। तपाईँको संविधान संशोधन जस्तो यस्तो गहन विषय, संविधान संशोधन जब हाम्रो संविधान आएको छ त्यो दिनदेखि नै संविधानलाई कालो संविधान भन्दै हिँड्ने आदिवासी समुदाय, मधेस समुदायको प्रतिनिधि किन त्यो बहसपत्रको तपाईँहरूको जेन्जी समुदाय जेन्जीहरूसँगको बहसको कार्यक्रममा उहाँहरूको संलग्नता भएन? र विशेष गरेर संविधान संशोधन जस्तो गहन विषय यो जेन्जी आन्दोलनले मात्र ल्याएको विषय त होइन। तपाईँको 10 वर्षमा संविधान हामीले फेरि पनि एउटा रिभ्यू गर्नुपर्छ भन्ने पिरियड हुँदै गर्दाखेरि यो संविधानसँग सम्बन्धित रहेको सबैभन्दा मुख्य तपाईँको जति पनि समुदायहरू छ उहाँहरूलाई बोलाएर पहिला बहस किन गरिएन? र साथसाथै यो सम्पूर्ण प्रक्रिया छ। अहिलेको सरकार कस्तो छ भन्दाखेरि हामीले जुन कारणले गर्दा आन्दोलन गरेको थियो, जेन्जीहरूले जुन कारणले गर्दा आन्दोलन गरेको थियो, सरकार जनताभन्दा एकदमै धेरै टाढा भयो, सरकारले आफ्नो मनमानी काम गर्यो। हाम्रो पूर्व प्रधानमन्त्री ओलीजी हुँदै गर्दाखेरि उहाँहरूको हरेक काम चाहिँ एकदमै धेरै मनमानीका साथ भइरहेको छ भन्दै गर्दाखेरि अहिलेको सरकारको जवाबदेहिता खै? अहिलेको सरकारले हामीले उठाएको विभिन्न प्रश्न छ, यो प्रश्न उठाउनको लागि प्रेस विज्ञप्ति यो हाम्रो प्रेस मिट गरिराख्नुपर्ने जरुरत छैन। तपाईँको सोसियल मिडियामा हेर्नुहुन्छ भने विभिन्न जेन्जी समूहहरूको पेजेसहरू हेर्नुहुन्छ भने बारम्बार प्रश्न उठाइरहेको छ सरकारले गरेको हरेक काममा। तपाईँको अहिले बहुमतको सरकार छ भन्दैमा हरेक विधेयक बिना कन्सल्टेसन तपाईँको प्रतिपक्ष दलले प्रश्न उठाउँदै गर्दाखेरि पनि बिना कुनै क्वेसन, बिना कुनै जवाबदेहिता तपाईँको बारम्बार विधेयकहरू पारित हुँदै गइरहेको छ। त्यसमा हामीले प्रश्न उठाउँदै गर्दा त्यसको जवाबदेहिता खै? अब भर्खरै साथीहरूले भन्नुभयो सुकुम्बासीको केसमा अहिले जति पनि काम भइरहेको छ, सुकुम्बासीहरूलाई घरबाट बाहिर पानी परिरहेको बेला आफ्नो वर्षभरि आफ्नो जीवनभरि समेटिएको सम्पत्ति पानीमा भिज्दै गर्दाखेरि प्रश्न उठाउँदै गर्दाखेरि त्यो प्रश्नलाई जवाब किन दिँदैन यो सरकारले? त्यही हाम्रै जेन्जी आन्दोलनबाट हाम्रै जेन्जीका अगुवा भनाउँदा गर्दाखेरि हाम्रै जेन्जीको हाम्रो यही 10 बुँदे सहमतिको मस्यौदाकार भन्नुहुने हाम्रै साथीहरू पनि किन संसदमा चुपचाप छन्? किन जति पनि जे पनि अहिलेको सरकारले जे पनि अगाडि ल्याइरहेछ त्यो सबै किन पारित भइरहेछ बिना प्रश्न, बिना जवाबदेहिताको सहित? भनिसकेपछि यो अहिले संविधान संशोधन गर्ने जुन पनि बहसपत्रको यो कार्यदल बन्नुभएको छ, त्यो कार्यदललाई हामीले कुन आधारमा भरोसा गर्ने र कुन आधारमा विश्वास गर्ने? हाम्रो अरू केही नभए पनि कम्तीमा नि यति यो जेन्जी आन्दोलनको मर्ममा टेकेर यो जेन्जी आन्दोलनपछि टेकिएर बनेको यो सरकार हो भने जेन्जी आन्दोलन भएको 10 बुँदे सम्झौताको किन पनि एउटा पनि सम्झौता चाहिँ पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। अहिले उहाँहरूको 100 बुँदे 100 दिनको 100 पोइन्टको जुन कार्य योजना थियो त्यो योजनाको पनि के छ खै? अकाउन्टेबिलिटी खै? जवाबदेहिता खै? त्यसको मोनिटरिङ खै? त्यसको इभ्यालुएसन खै? हाम्रो कम्तीमा नि संविधान संशोधनकै कुरा छ भने हाम्रो 10 बुँदे अग्रिमेन्टमा बुँदा नम्बर 5 मा एकदमै खुला रूपमा भनिएको छ कि हामीलाई बहसपत्र कार्यदल चाहिएको होइन, हामीलाई संविधान संशोधन आयोग चाहिएको छ। र त्यो आयोगले यो काठमाडौँमा मात्र बसेर आफूले नजिक नजिक भएको व्यक्तिहरूलाई मात्र बोलाएर बहस गर्ने होइन, उसले स्थानीय तहदेखि लिएर प्रदेश तहसम्म गरेर सम्पूर्ण निकायमा गएर जनता जनतामा गएर हरेक समुदाय समुदायमा गएर बहस गरेर यसको विषयहरू उठाउने भन्ने कुरा गरिरहेको छ, जुन कि चाहिँ यो सरकारले अहिलेसम्म सम्बोधन गरेको छैन। धेरै तल 5 नम्बर बुँदासम्म नजाउँ, बुँदा 1 मा जुन हाम्रो शहीदहरूको कुरा गरेको छ, शहीद घाइतेहरूको कुरा गरिएको छ, त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले पनि शहीदहरू हस्पिटल जान नसकेको अवस्था छ। उहाँहरूको विभिन्न कारणले गर्दा हस्पिटल, उहाँहरूको विभिन्न कारणले गर्दा बेसिक निड्स पनि पुरा नभएको अवस्थामा सरकारको अहिलेसम्मको त्यो जवाबदेहिता खै? बुँदा नम्बर 2 मा भएको यो तपाईँको आयोगले गरिएको जुन रिपोर्टको कुरा गरिएको छ, छानबिनको कुरा गरेको छ, आयोगको यो लिक गरिएको रिपोर्ट होइन, असली रिपोर्ट आधिकारिक रूपमा त्यो रिपोर्ट बाहिर निकालेको खै? त्यो रिपोर्ट बाहिर निकालेसम्म ननिकालेसम्म कसरी हाम्रो 1100 भन्दा बढी जेन्जीहरूलाई जेलमा लगिरहेको छ, कसरी त्यो 1100 भन्दा बढी जेन्जीहरूलाई केसको चलाइरहेको छ भनिसकेपछि अहिलेसम्म तपाईँको एक बुँदादेखि नै कार्यान्वयन पुरा नभइरहेको सम्झौतामा तपाईँले कसरी एकैचोटि बुँदा नम्बर 5 लाई पनि बहिष्कार गरेर बहस कार्यदल बनाएर आफूलाई मन लागेको र आफूसँग नजिक भएको व्यक्तिहरूलाई तपाईँले मिटिङमा बोलाउनुहुन्छ र त्यो मिटिङमा यति ठुल्ठुलो टपिक दिनुहुन्छ। मिटिङभन्दा 2 दिन अगाडि सोसियल मिडियाबाट हामीलाई खबर हुन्छ र तपाईँको कार्य बहसको ढाँचामा के सोधिएको छ भन्दाखेरि तपाईँको शासन प्रक्रिया कस्तो देख्न चाहनुहुन्छ देशको, तपाईँको निर्वाचन प्रक्रिया देशको कस्तो देख्न चाहन्छ, कुन आधारमा चाहिँ तपाईँको 25 जना बोलाएको जेन्जीले चाहिँ त्यसको विषयहरूमा चाहिँ कमेन्ट दिन्छ भन्नु छ। भनिसकेपछि जुन आधारमा यो सरकार टेकेको थियो, जुन मागको लागि यो सरकार टेकिएको थियो, पारदर्शिताको कुरा, जवाबदेहिताको कुरा, स्वशासनको कुरा, त्यो सबै कुरा, त्यो सबै हाम्रो मर्महरूलाई, हाम्रो माग गरेको सबै तपाईँको मागहरूलाई चाहिँ कुल्चेर टेकेर चाहिँ यो सरकार अगाडि बढ्छ भने त्यो सरकार र यो कार्यदललाई चाहिँ हामीले कसरी आधिकारिकता दिएर हामीले कसरी आधिकारिक रूपमा चाहिँ तपाईँको त्यो मिटिङमा गएर कुरा राख्छौँ। 2 दिन अगाडि मिटिङ बोलाएर तपाईँको नेपाल कसरी चल्छ, अबको नेपालको संविधान कस्तो देखिन्छ भन्ने कुरा 25 जना काठमाडौँमा बसिरहेको 25 जना जेन्जीहरूलाई बोलाएर कुन आधारमा चाहिँ यो बहस, यो मिटिङलाई चाहिँ हामी आधिकारिकता दिएर हामी अगाडि जाने। त्यसैले गर्दाखेरि हामी जति पनि थियौँ, पहिलो पत्र निकाल्दै गर्दाखेरि त्यो पत्रमा जति पनि नाम थियौँ त्यहाँबाट हामी धेरै जस्तोले चाहिँ हामीले यो मिटिङलाई बहिष्कार चाहिँ गरेको होइन, यो पनि कुरा बुझिदिनु होला। हामीले त्यहाँ के भनेको छ, हाम्रो केही माग छ। सर्वप्रथम त जुन 10 बुँदे सम्झौता हामीले 3 महिना लगाएर बारम्बार हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो माननीय सुशीला कार्कीज्यू हुँदाखेरिको सरकारसँग हामीले बारम्बार हरेक दिन नेगोसिएट गरेर जुन 10 बुँदे सम्झौता बनाएको छ त्यो सम्झौतालाई अक्षरांश कार्यान्वयन गर्नु पर्यो। त्यसलाई बङ्गाएर टोराएर काम गर्नु भएन, त्यसलाई जे लेखिएको छ त्यसकै हिसाबले कार्यान्वयन गर्नु पर्यो। यदि यो सरकारलाई हामीले आधिकारिकता दिने हो भने यो सरकारले योभन्दा अगाडिको अन्तरिम सरकारले साइन गरेको 10 बुँदे सम्झौतालाई आधिकारिकता दिनुपर्छ कि पर्दैन? यदि उहाँले त्यो 10 बुँदे सम्झौतालाई नै फालेर उहाँहरू काम अगाडि बढाउनुहुन्छ भने यो सरकारलाई फेरि हामीले जेन्जी आन्दोलनबाट बनेको सरकार भनेर कसरी मान्नु? अब यही सरकारले 10 बुँदे सम्झौताको कार्यान्वयनलाई पछाडि राखेर त्यही फेरि पीडित हाम्रो एकदमै अब मार्जिनलाइज परेको, सीमान्तकरणमा परेको सुकुम्बासी व्यक्तिहरूलाई चाहिँ घरबाट बाहिर निकालिदिन्छ। आफूले गर्नेको प्राथमिकतालाई चाहिँ आफ्नो इगोलाई अगाडि राखेर त्यसलाई प्राथमिकता दिएर काम गर्नुहुन्छ भने फेरि पनि यो सरकारले बनाएको कार्यदलको मिटिङलाई चाहिँ फेरि कसरी हामीले आधिकारिकता दिएर हामी कसरी त्यो कार्यदलमा जाउँ, कार्यदलको मिटिङमा जाउँ भनिसकेपछि हाम्रो सर्वप्रथम त्यही तपाईँको हामीले यो मिटिङमा चाहिँ यो मिटिङमा माग हामीले गरिएको 6 बुँदे मागलाई पुरा नगरेसम्म हामी यो मिटिङमा नजाने भनिएको कुरा गर्यो। मिटिङलाई बहिष्कार गर्ने गरेर हामीले माग राखिएको 10 बुँदे सम्झौतालाई अक्षरांश कार्यान्वयन हुनु पर्यो। हाम्रो जति पनि घाइते र शहीदहरूको माग छ त्यो मागहरू पुरा हुनु पर्यो। हामी उहाँहरूलाई अलपत्र बसाउनु दिनु भएन। जुन 1100 भन्दा बढी हाम्रो जेन्जी आन्दोलनमा शहीद आन्दोलन, जुन आन्दोलनले गर्दा नयाँ सरकार आयो भन्दै गरिरहेछ, त्यही आन्दोलनमा संलग्न भएको व्यक्तिहरूलाई जेलमा हाल्दै गर्दाखेरि उहाँहरूलाई पहिला बाहिर निकालेर उहाँहरूको केस एकदमै तपाईँको ट्रान्सपेरेन्सीको हिसाबले, एकदमै पारदर्शी हिसाबले जब उहाँहरूको केस अगाडि बढाएर बल्ल उहाँहरूलाई कुनै पनि तरिकाको कारवाही गर्नु पर्यो। त्यो कारवाही गर्नको लागि त सर्वप्रथम त आयोगको, कार्की आयोगको रिपोर्टै पारदर्शी गराउनु पर्यो, रिपोर्टै बाहिर निकाल्नु पर्यो। त्यो पनि विभिन्न मिडियाबाट लिक गरेर होइन, आधिकारिक यही सरकारले संसदकै माध्यमबाट संसदमै बसेर हाम्रो जेन्जी को आन्दोलनबाटै गएका सांसदहरू हुन्छ, उहाँहरूकै थ्रुबाट चाहिँ कार्की आयोगको प्रतिवेदन पब्लिस गरेर कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएपछि मात्र यो केसहरू अगाडि बढ्नु पर्यो। हामी बारम्बार हरेक दिन हाम्रो यो मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूमा धाइरहेछ हाम्रो साथीहरू कि हामीसँग एकचोटि भेट्नु, यो के भइरहेछ, यसलाई कसरी को कोले जेलमा हालिरहेको छ, किन जेलमा हालिरहेको छ भनेर बारम्बार प्रश्न उठाउँदाखेरि पनि त्यो प्रश्नको जवाब आइरहेछैन। बारम्बार हाम्रो सुकुम्बासीहरूलाई घरबाट बाहिर फ्याँक्दै गर्दाखेरि तपाईँको विभिन्न बच्चाहरू अब उहाँहरूको भविष्य अलपत्र हुने अवस्थामा आउँदै गर्दाखेरि हामीले विभिन्न मन्त्रालयहरूमा धाइरहेछ कि के गर्छौ त तपाईँहरू बच्चाहरूलाई, के गर्छौ त त्यहाँ भएको वृद्धहरूलाई, के गर्छौ त त्यहाँ भएको बिरामीहरूलाई भनेर बारम्बार प्रश्न उठाउँदाखेरि त्यसको प्रश्नको जवाब आइरहेछैन। यही सरकारको मातहतमा गरिएको जति पनि विधेयकहरू बाहिर निस्कालिरहेछ, त्यो कसरी गरिरहेछ, किन गरिरहेछ भनेर जवाब माग्दाखेरि त्यसको उत्तर आइरहेछ र भनिसकेपछि जबसम्म यी प्रश्नहरूको उत्तर आउँदैन, जबसम्म हाम्रो 10 बुँदे सम्झौताको बुँदा नम्बर 5 मा रहेको नेपाल संविधान संशोधनको प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले राखेको मागलाई पुरा गर्दैन, हामी यो बहसपत्रको जति पनि कार्यदलले बोलाएको मिटिङहरू छ त्यसमा हामी जान सक्दैनौँ। र अर्को कुरा भनेको यो कार्यदलले आखिर गर्न के खोजिरहेको छ? संविधान संशोधन गर्ने उहाँहरूको विचार हो कि संविधान पुनर्लेखन उहाँहरूको विचार हो कि संविधानै खारेजी उहाँहरूको इन्टेन्सन हो त? यो इन्टेन्सन पनि बाहिर आउनु पर्यो। यो सरकारले यो जसरी पनि एकदमै आरकजात एकदमै मनमानी गरेर काम गरिरहेको छ, त्यो काम हुनु भएन। पहिला सुरु जनतासँग आउनु पर्यो, बाहिर आएर के भइरहेछ, कसो भइरहेछ, जेन्जी आन्दोलनका जति पनि संलग्न भएको छ, काठमाडौँभन्दा बाहिर जति पनि जेन्जी आन्दोलनहरूमा संलग्न भएको हाम्रो साथीहरू छ, सबैलाई बोलाएर हामी मात्र नभएर यही आन्दोलनमा तपाईँको हाम्रो 10 बुँदे सम्झौताको जुन प्रस्तावना छ, प्रस्तावनामा हाम्रो आन्दोलनभन्दा अगाडि आएका आन्दोलनहरू, थरुहट आन्दोलन छ, मधेस आन्दोलन छ, महिला आन्दोलन छ, दलित आन्दोलन, आदिवासी जनजातिको आन्दोलनहरू छ, त्यो आन्दोलनको व्यक्तिहरूलाई पनि बोलाएर बहस गर्नु पर्यो। यो संविधान त हाम्रो जेन्जीहरूको मात्र संविधान त होइन होला भनिसकेपछि यी मागहरूका जति बेलासम्म पनि यो मागहरूलाई चाहिँ हाम्रो अहिलेको संविधानले, हाम्रो अहिलेको सरकारले सम्बोधन गर्दैन, यो कार्यदलले सम्बोधन गर्दैन, त्यति बेलासम्म हाम्रो समूह र हामी जतिजना पनि त्यो मिटिङमा गएनौँ, माग राखेर गएनौँ, बहिष्कार गरिएको होइन, माग राखेर गएको, त्यो मागको सम्बोधन नभएसम्म चाहिँ हामी अहिले पनि प्रतिपक्षकै रूपमा बस्नेवाला छौँ र जबसम्म सरकारले यस सम्बन्धी केही पनि आफ्नो आधिकारिक रूपमा आफ्नो कुराहरू अगाडि राख्नु हुँदैन, जबसम्म प्रधानमन्त्रीमाथि गरिएको प्रश्नहरूको प्रधानमन्त्रीज्यूले नै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै प्रश्नहरूको जवाब दिनु हुँदैन, त्यति बेलासम्म हामीहरूले चाहिँ कुन आधारमा भरोसा गरेर यो कार्यदलले गरिरहेको मिटिङमा जाने भन्ने चाहिँ हामीसँग नै आधार नभएको कारणले चाहिँ हामीले त्यो मिटिङमा नगएको हो भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद।
साथीहरूलाई मेरो नाम चाहिँ अमित खनाल बुर्जा। भर्खरै सरले भन्नुभयो, पहिलो कुरा त हामी अस्ति हामीलाई जुन निमन्त्रणा आएको थियो त्यसमा हामी किन बोलेनौँ अथवा हामी किन गएनौँ भन्ने कुरामा पहिलो कुरा त्यो हामीलाई आधिकारिक कुनै मेल मार्फत हामीलाई निमन्त्रणा आएको थिएन अथवा हामीलाई कुनै आधिकारिक त्यही मन्त्रालयकै भित्रबाट चाहिँ फोन कल पनि आएको थिएन कि तपाईँहरू आउनु पर्यो भनेर। र अर्को कुरा भनेको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले बोलाएको बैठकमा त्यहाँ पनि 25 जना जुन काठमाडौँ केन्द्रित जेन्जी छन् तिनीहरूलाई मात्रै बोलाएर ल जेन्जीहरूकोमा के हो, हामीले संविधान संशोधन गर्न खोजिरहेका छौँ, यसमा तपाईँहरूको धारणा के हो भनेर हामी 25 जनालाई बोलाएर उहाँले कतिको यो देशभरिका जेन्जीलाई समावेश गर्न खोज्नु भएको भन्ने कुरा पनि मेरो एउटा हाम्रो ठुलो एउटा प्रश्न थियो होइन। किनकि हामी 25 जना मात्रको यो आन्दोलन त थिएन होइन। मान्छेले धेरैले के भन्छन् भने यो जेन्जी आन्दोलन हो भन्छ होइन। अनि मैले त के भन्छु भन्दा यो जेन्जी आन्दोलन भनेको एउटा स्पार्क मात्र थियो कि होइन। योभन्दा अगाडि 63 भन्दा पनि अगाडि अझै जाने भने बहुदल आइसकेपछि नेपाली जनतालाई नेपालमा पछाडि पारिएका समुदायहरूलाई के के आश्वासन दिँदै आएको थियो त हरेक सरकारले। 46मा एमाले काङ्ग्रेसले आश्वासन दिँदै आए, अनि त्यसपछि तिनीहरूको आश्वासन नपुगेपछि माओवादीले जनयुद्ध सुरु गर्यो, अनि 63मा फेरि गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भइसकेपछि फेरि के के आश्वासन दिए, ती आश्वासनहरू त पुरा भएका थिएनन्। अनि ती आश्वासन पुरा नहुँदै गर्दा के के आन्दोलन भएका थिए भन्दा मिटर ब्याज आन्दोलन भएका थिए, भूमिहीन आन्दोलन होइन, यतातिर हाम्रो मुकुमलुङ बचाउ आन्दोलन होइन, बोजिनी बचाउ आन्दोलन, चुरे बचाउ आन्दोलन लगायतका यी सुकुम्बासी आन्दोलन, थुप्रै आन्दोलनहरू थिए। सो यी आन्दोलनहरूलाई सरकारले नसुनिदिँदाखेरि चाहिँ हामी जेन्जीहरूले त त्यसलाई इग्नाइट मात्र गरेका हौँ होइन। त्यो आन्दोलन गर्दै गर्दा यी सबैको समावेशिता हुनुपर्थ्यो कि नै होइन। त्यो सरकारले बोलाउँदै गर्दा संशोधन त हाम्रा लागि मात्र बनाएको होइन नि त। यो देशमा 2 करोड झन्डै झन्डै 94 लाख हाम्रो जनसङ्ख्या छ होइन, लास्ट सेन्सस अनुसार अहिले त 3 करोडभन्दा माथि पुगिसक्यो होला। र ती जनसङ्ख्याको प्रतिनिधित्व 25 जना जेन्जीले मात्र गर्न सक्दैनन्। हाम्रो मुख्य के भन्छ त्यहाँ नजानुको एउटा मुख्य प्रश्न नै त्यही थियो कि हामी 25 जनाले मात्र यो कुरालाई चाहिँ समावेश गर्न सक्छौँ त? मिटर ब्याज आन्दोलनमा खटिएका पीडितहरूको आवाज हामी बन्न सक्दैनौँ, त्यहाँको रिप्रेजेन्टेटिभ आउनु पर्यो, जेन्जीबाट पनि आउनु पर्यो। तर काठमाडौँका 25 जना जेन्जी बोकेर होइन नि त, इलाममा पनि जेन्जी आन्दोलन भएको थियो, मधेसमा जेन्जी आन्दोलन भएको थियो। सधैँ यो सरकारले किन काठमाडौँ केन्द्रित अगुवाहरूलाई मात्र देख्छ, किन त्यसले मधेसको जेन्जीहरूलाई देख्दैन, किन त्यसले मुगु मुस्ताङका जेन्जीहरूलाई देख्दैन, किन त्यसले सदर सुदूरपश्चिममा भएका जेन्जीहरूलाई देख्दैन, किन कर्णाली भेगका जेन्जीहरूलाई देख्दैन होइन? तपाईँको माइती घरमा उभियो भने चाहिँ सरकारले आवाज सुनिदिने होइन। तर लुम्बिनी प्रदेशको बाँके जिल्लामा अहिले पनि मिटर ब्याज पीडितहरूले सिडिओ कार्यालय अगाडि धरना दिएर बसेका छन्। तर त्यो सरकारले त्यो कुरालाई कहिले सम्बोधन गर्ने होइन? त्यहाँका जेन्जीहरू अहिले पनि जेल परिरहेका छन् होइन, एकदम फेक मुद्दाहरू लगाएर होइन, फोटोको भरमा होइन। एउटा मान्छे सडकमा हिँडिरहेको भाइलाई चाहिँ अब केही अराजक तत्त्वहरूले आगो लगायो होला होइन, ती अराजक तत्त्वहरूले आगो लगाउँदै गर्दा त्यो भाइ बाटोमा हिँड्दै गर्दा सिसी क्यामेरामा खिचेको भरमा चाहिँ उसलाई जेल हालिएको छ। हो, त्यो भाइको बारेमा किन सरकारले सोध्दैन? मधेसमा कतिजना झुटा मुद्दामा यो जेन्जी आन्दोलनकै क्रममा परेका छन् होइन। मलाई ऐ भर्खर सरिस्माजीले पनि भन्दै हुनुहुन्थ्यो 700 जना चाहिँ टोटल हाम्रा घाइते साथीहरू छन् अरे, तर सरकारले चाहिँ 2500 घाइते कार्ड बाँड्यो अरे, के का आधारमा बाँड्यो घाइते कार्ड, होइन? सो सरकारले नै के का आधारमा बाँडिरहेछ, कस्ता जेन्जीलाई आइडेन्टिफाई गरिरहेछ, यो कुराहरू हामीले नबुझिकन 25 जना टोकनिस्टिक जेन्जीहरूलाई बोलाएर हामीलाई संविधान संशोधन भनेर, हामी संविधान संशोधनको विज्ञ पनि त होइन नि, हामीले हाम्रा मागहरू लिएर जाने हो त्यहाँ। हामी सँगसँगै प्रतिपक्ष दलका मान्छेहरूलाई पनि बोलाउनु पर्ने थियो, होइन? यो संविधान भनेको त बन्द कोठामा 25 जनासँग भोला कसरी गरेर ल सारिदिउँ न त, इरेजरले मेटाइदिएर यसको ठाउँमा यो लेखिदिउँ भन्ने त होइन नि त। प्रतिपक्ष दल हुनु पर्यो, संसदमा भएका विपक्षी दल हुनु पर्यो, संसद बाहिर भएका दल पनि हुनु पर्यो, किनकि संसदको बाहिर भएका दलहरू संसदभित्र छैनन् भन्दैमा के तिनीहरूको आवाज चाहिँ नेपाली जनताको आवाज होइन त? होइन, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। हामीले भनेको सामूहिक रूपमा एउटा छलफल चलाउँ, होइन? हरेक नागरिक अगुवालाई बोलाउँ, यी मिटर ब्याज पीडित, सुकुम्बासी आन्दोलनमा लागिरहेका साथीहरू, भूमिहीन आन्दोलनमा लागेका साथीहरू, होइन, विभिन्न यता पूर्वतिर हाम्रो मुकुमलुङ, होइन, 1 नम्बर प्रदेशको यही कोशी नामाङ्करणमै विवाद भएर यसमा लामो समयसँग यो हाम्रो पहिचानसँग मिल्दोजुल्दो नामाङ्करण भएन भनेर लामो समयसम्म आन्दोलन गरिरहेका साथीहरू, यी सबैहरूलाई बोलाएर एउटा वृहत छलफल गराएको भए एउटा राम्रो हुन्थ्यो। त्यो पनि प्रधानमन्त्रीकै नेतृत्वमा भएको भए। प्रधानमन्त्रीजी देखिँदै देखिनुहुन्न, अनि कसले बोलाउँछ भन्दाखेरि प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले हामीलाई बोलाउँछ, होइन? उहाँ संविधान विज्ञ हो भन्नु पऱ्यो पहिलो कुरा। उहाँ त केही समय अघिसम्म मुभी खेल्दै हुनुहुन्थ्यो, होइन? मुभी खेलेको मान्छेलाई चाहिँ संविधान विज्ञ कसरी ठाने यो सरकारले? सो यस्ता विभिन्न आयामहरू थिए। काठमाडौँ केन्द्रित जेन्जीहरूलाई मात्र बोलाउने, सबैको समावेशिता नहुने, होइन? अनि त्यसपछि एउटा विज्ञ नै नभएको व्यक्तिले चाहिँ हामीलाई बोलाएर संविधान संशोधनको बारेमा परामर्श लिने जस्ता कुराहरू भएको कारणले हाम्रो यो कुरा कुनै पनि आधिकारिक रूपमा सुइटेबल छैन र हामी मात्र जेन्जी होइनौँ, हामी मात्र यो संविधान संशोधन गर्ने नाइके होइनौँ भन्ने हाम्रो अठोट थियो र त्यही धारणाका साथ हामीले त्यसको विरोध गरेका हौँ। र अहिले पनि के लागिरहेछ भन्दाखेरि नेपाली जनतालाई एउटा भ्रममा केमा पारिएको छ भन्दाखेरि चाहिँ जेन्जी आन्दोलन भयो, एउटा सरकार, नयाँ सरकार बन्यो, नयाँ सरकार बन्ने बित्तिकै सबै कुराहरू सल्भ भए, पुराना दलहरू गयो भने हामी पुराना दल प्रति केही पनि आक्षेप राखेर यो आन्दोलन गरेको होइन नि त। हामीले त ओली प्रवृत्ति, ओलीले गरेको जुन त्यो अधिनायक वा प्रवृत्ति थियो, उसले एकलौटी तरिकामा डिसिजन गर्ने, ओलीले त्यही गरे होइन, होइन? मिडियाहरूलाई प्रतिबन्ध लगाउन खोज्ने, होइन, आफ्ना तरिकाले सबै कुराहरू मोडिफाई गर्ने, होइन, नागरिक अभिव्यक्तिको हनन गर्ने, यी सबै कुराहरू गरेर हामीले त्यो अधिनायक वाद विरुद्ध पो हामीले लडाइँ लडेको त। हामीले एउटा पर्सनल केपी शर्मा ओलीप्रति त हामीलाई कुनै पनि दोष छैन, होइन? हामीले त्यही विरुद्ध गर्दै गर्दा अहिलेको सरकारले के गरिरहेको छ त? अहिलेको सरकारले पनि त त्यही गरिरहेको छ फेरि, होइन? हामीलाई नयाँ पार्टी अथवा नयाँ अनुहार चाहिएको होइन नि त। हामीले त यो प्रवृत्ति, होइन, 2007 सालदेखि अहिले 63 सालसम्म हरेकचोटि आन्दोलन किन भइरहेछन् भन्दाखेरि चाहिँ सबैले भन्छन् हामीले नागरिक सर्वोच्चता राख्छौँ, हामीले नागरिकलाई हाम्रो शिर उपरि राखेर हामीले सबै कार्यान्वयन गर्नेवाला छौँ भनेर भन्छन्। तर त्यो नहुँदै गर्दा जहिले पनि जब सरकारमा आउँछ सरकारको प्रवृत्ति कस्तो देखिन्छ भन्दाखेरि तानाशाही प्रवृत्तिको देखिन्छ, होइन? हामी नेपाली जनताले जहिले पनि चाहिएको भनेको हामीले एक छाक खाना पाउनु पर्यो, होइन, दुई छाक खाना पाउनु पर्यो, शरीरमा लाउन पाउनु पर्यो, रोजगार, स्वास्थ्य, शिक्षा, होइन, यो भयो भने त, होइन, नागरिक अभिव्यक्ति स्वतन्त्रताको कुराहरू यी भयो भने जनताहरू किन विरोध गर्छन्, गर्दैनन्। यही सुकुम्बासीको आन्दोलनमा पनि डोजर लाउनु भयो उहाँले, सुरुमा डोजर लाउनु, ल डोजर लाउनु पाउनुहुन्छ उहाँले, तर डोजर त्यो अव्यवस्थित ठाउँमा डोजर लाउनु पायो, सरकारी जग्गा हो। तर ती व्यक्तिहरू सुकुम्बासी बस्तीमा आउन किन बाध्य भयो त? कोही पनि मान्छेहरू सुकुम्बासी बस्तीमा आएर किन बस्छ भन्दै गर्दाखेरि चाहिँ ऊ हुम्लामा छ रोपनी जग्गा भएको व्यक्ति होला रे, तर हुम्लामा बाटो पुगेको छ कि नै, हुम्लामा उसले उमारेको सागसब्जी अन्न बालीहरूले, होइन, मार्केट पाइरहेको छ कि नै, हुम्लामा बस्दै गर्दाखेरि त्यो व्यक्तिका छोराछोरीले राम्रो शिक्षा राम्रो स्वास्थ्य पाउँछ कि नै, हो त्यो सबै कुरा नपाएर हुम्लामै भएको अथा जमिन भए पनि ऊ काठमाडौँको एउटा साँगुरो ठाउँमा बागमती जहाँ गनाइरहेको छ त्यो बागमती सधैँ त्यसमा आएर कोचेर बस्न किन बाध्य बनाइयो भन्दा त यही सरकारले हो नि, यही सरकारको व्यवस्थाले गर्दा ऊ बाध्य भएर काठमाडौँको एउटा साँगुरो ठाउँमा आएर टिनको छाप्रो लाएर बस्या हो। सो त्यो व्यवस्थापन नगरिकन शिक्षा, स्वास्थ्य, रोजगार जो व्यक्तिले को जग्गा जहाँ छ त्यही पुर्याउने भनेको छ, तर त्यो सरकारसँग त्यो रोडम्याप छ त, त्यहाँ मान्छे त्यहाँ गइसकेपछि त्यसलाई रोजगारको सिर्जना कसरी गर्छ, उसका बालबालिका होलान्, छोराछोरी होलान्, उसलाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी कसरी गर्छ होइन? त्यो ग्यारेन्टी गरेपछि 5 वर्षको सरकार हो, मजाले गर्न सक्थ्यो। बालेन स्वयं आफू मेयर हुँदाखेरि उहाँले त यो बारेमा त राम्रोसँग अनुसन्धान गर्नुभएको थियो होला नि त। उहाँ पहिल्यैदेखि नै यो सुकुम्बासी बस्ती हटाउनुपर्छ, अव्यवस्थित बस्ती हटाउनुपर्छ भनेर लाग्नु भएको व्यक्ति हो होइन। त्यो हुँदै गर्दा त उहाँसँग त मजाले प्रमाणहरू होलान्, उहाँले डाटाहरू कलेक्सन गर्नुभएको थियो होला। सो यो सबै कुराहरू कलेक्सन गर्दै गर्दाखेरि अझै 5-6 महिना डाटा कलेक्ट गरेर ल को असली सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो, त्यसलाई मजाले वर्गीकरण गरेर अनि बल्ल उहाँले डोजर लगाएको भए हामी पनि विरोध गर्दै थिएनौँ। हामी सरकारले जे गरे पनि विरोध गर्ने भन्नेतिर होइन कि सरकारले विध्वंसभन्दा पहिला व्यवस्थापन गरोस् होइन। हामीले भनेको विध्वंसभन्दा पहिला व्यवस्थापन, व्यवस्थापन गरिसकेपछि तिमीले जहाँसुकै डोजर लगाऊ, हामीलाई त्यससँग मतलब छैन नि त, सरकार छैन। यो नेपालमा बसिसकेपछि नेपालका हरेक जनताले चाहिँ आफ्नो मौलिक अधिकार पाउनुपर्छ होइन। भूमिको अधिकार छ नेपालमा, त्यो दिनुपर्छ। रोजगारको अधिकार छ, त्यो दिनुपर्छ। स्वास्थ्यको अधिकार छ, त्यो दिनुपर्छ। म नेपाली हुँ भनेर उसलाई नागरिकता देखाउँदै हिँड्नु परेन। आँखा चिम्सो, नाक ठ्याप्चो, कालो रङ होइन, धोती गम्छा लाउँदैछ भने उसले अहिले पनि म नेपाली हुँ है भनेर उसले नागरिकता लिएर हिँड्नुपर्छ भने चाहिँ त्यस्तो सरकारले जनतालाई चिन्नै सक्दैन नि। त्यो जनताले जबसम्म चिन्न सक्दैन, जनताका असली मुद्दाहरू चिन्न सक्दैन, तब त्यो सरकार जति नै नयाँ भए पनि त्यो मात्र ओली फेरिएको, ओली प्रवृत्ति फेरिएको जस्तो हामीलाई अनुभूति भएको छैन होइन। र आउँदै गर्दाखेरि अब यो जेनजी सम्झौताको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले जेनजी सम्झौतामा 10 बुँदे सम्झौता हामीले दिएका थियौँ अन्तरिम सरकारलाई। हामीले सुशीला कार्की, माननीय सुशीला कार्की, हाम्रो सम्माननीय सुशीला कार्की पूर्व प्रधानमन्त्रीलाई हामीले दिँदै गर्दाखेरि हामीले त्यही 10वटा बुँदा दिएका छौँ, मजाले इलाबोरेट गरेर दिएका छौँ होइन। जेनजीहरूको घाइते जेनजी र शहीदहरूका लागि के कस्ता कामहरू गर्नुपर्छ होइन, प्लस अहिलेको यो सङ्घीयताको मोडालिटीलाई कसरी फेरि परिमार्जन गर्नुपर्छ होइन। अनि त्यसपछि यो लामो समयसँग आएको यो भूमिहीन किसानहरूको लागि चाहिँ यो भूमि व्यवस्था, यो अहिलेको हो र यो भूमि सुधार नीति त बीपी कोइरालाको पालामा बनेको कुरा हो, तर अहिलेसम्म किन सल्भ हुन सकिरहेको छैन होइन। हो, यी सबै कुराहरू हामीले 10वटा बुँदामा तपाईँहरूलाई पनि थाहा छ, हामीले बुझाइसकेका हौँ। यही कुरामा सरकारले कार्यान्वयन गर्यो भने हामीलाई संशोधनको लागि बोलाउनै पर्ने थिएन। सो हाम्रो लडाइँ भनेको यो सरकार विरुद्ध होइन, होइन, ओली प्रवृत्ति विरुद्ध, अधिनायकवाद विरुद्ध र पुराना सरकारहरू परिवर्तन भए पनि त्यो सरकारमा छिरिसकेपछि त्यो गद्दी हुँदो रहेछ, यस्तो त्यो तातो हो कि अहमको गद्दी हो होइन, त्यहाँबाट भएपछि यस्तो ऊर्जा सम्प्रेषण हुँदो रहेछ कि त्यसले आफ्नो नजरबाट हेर्ने, यो सिधा दायाँ बायाँ नहेरेर सिधा हेर्ने, आफूले जे गर्छु ठिक गर्छु, मैले गरेको विरुद्ध चाहिँ जसले बोल्छ त्यो गलत हो भन्ने एउटा प्रवृत्ति सिर्जना गरेको छ होइन। अनि अझै एउटा ठुलो क्राइसिस के देखेको छु भन्दाखेरि अहिलेको यो सरकारले क्लासेस डिभिजनको एउटा मेजर रोल खेलेको छ होइन। कस्तो भन्दाखेरि चाहिँ मैले मेरै साथीहरू जुन राजनीतिमा अथवा यो सोसल एक्टिभिजममा लाग्नु भएको छैन, जो 9 to 5 जब गर्नुहुन्छ, उहाँहरूबाट मैले सोध्दै गर्दाखेरि यो सुकुम्बासीलाई हटाउनु अथवा सरकारले जे गरिरहेछ यो डोजर लगाउनेदेखि अन्य कामहरू यो ठिक छ भन्दाखेरि चाहिँ एकदम ठिक छ। मैले महिनाको 30,000 हजार पाउने जागिर खाइरहेको छु, 9 to 5 जब गरिरहेको छु, मैले 10 वर्षदेखि काम गर्दा पनि मैले एउटा घर जोड्न सकेको छैन काठमाडौँमा, यिनीहरू फ्रीमा बस्न पाउने, ट्याक्स नतिर्ने भनेर। अनि त्यो मानसिकता कसरी बनाइरहेको छ भन्दाखेरि क्लास डिभिजन होइन, जो शोषित वर्ग छ पहिलेदेखि होइन, जुन शोषकले दबाइरहेछ बिचरा उसँग त पैसै छैन नि। मैले भनिसकेँ, अघि नै भनिसकेँ, ती व्यक्ति सुकुम्बासी व्यक्तिहरू कसरी आए यहाँ भनेर, रोजगारको खोजीमा आए, शिक्षाको खोजीमा आए, स्वास्थ्यको खोजीमा आए। ती व्यक्तिहरूलाई चाहिँ अब यिनीहरूले चाहिँ के गर्यो भने मिडल क्लासलाई चाहिँ आफ्नो पक्षमा पार्ने सरकारले हो त तिमीहरूले कर तिरिरहेछौ होइन, तिमीहरूले हरेक कुरामा ट्याक्स तिरिरहेछौ, अनि तिमीहरूले सेवा सुविधा नपाउने, तिमीहरूको जग्गा नहुने, अनि यिनीहरू गरिबहरूले चाहिँ जग्गा हडपेर बस्ने भनेर एउटा न्यारेसन क्रिएट गरिएको छ होइन। त्यो न्यारेसन चाहिँ एकदम खतरनाक छ। तपाईँले भारतमा हेर्नुभयो भने पनि नरेन्द्र मोदीले यही ट्याक्टिक अप्नाएका थिए होइन। राम मन्दिर बनाए, राम मन्दिर जाने बाटो चाहिँ एकदमै साँगुरो भयो, अनि त्यसपछि चाहिँ त्यहाँका वरिपरिका गरिबहरूको उस हटेर हाम्रो रामलाई जाने बाटोमा त ठुलो हुनु पर्यो नि भनेर त्यो मध्यमवर्गीयमा चाहिँ हिन्दुत्वको प्रभाव बढाएर चाहिँ जसरी ती गरिब निमुखाहरूलाई का घरहरू डोजर लगाइयो, त्यस्तै तरिकाले बागमती त सफा हुनुपर्छ। देशको काठमाडौँ भनेको हो, काठमाडौँ जस्तो ठाउँ त सफा हुनुपर्छ होइन, यस्तो दुर्गन्धित फोहोर हुनु हुँदैन भनेर भन्दै गर्दाखेरि होइन, इन्दिरा गान्धीले केही समय अगाडि भारतमा इमर्जेन्सी लागू हुँदाखेरि गरिबी हटाओ प्रोग्राम ल्याउनु भएको थियो होइन। वास्तव त्यस्तै यहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ गरिब हटाओ होइन, कहाँ जान्छ न जाउन् होइन, मतलब छैन। देख्नुभयो नि 15 दिनमा सबै कुरा हुन्छ भनेको 15,000 रुपियाँ दिएर ल कहाँ कहाँ जाने हो जाऊ भने, कहाँ जाने 15,000 रुपियाँ लिएर? काठमाडौँमा 15,000ले के गर्न सकिन्छ? एक्लो ज्यानलाई 15,000ले पाल्न पनि मुस्किल हुन्छ। 10,000 मिनिमम एउटा कोठाको भाडा छ, त्यो पनि मिनिमम भनेको छु मैले एकदमै होइन। 5,000ले उसले कसरी खान्छ, बिजुली भाडा कसरी तिर्छ, आउजाउ कसरी गर्छ उसले, त्यो 15,000मा कसरी उसले जीविकोपार्जन गर्न सक्छ होइन। हाम्रा मुद्दाहरू यी छन्। तर अहिलेको सरकारले न्यारेसन के बिल्ड गरिरहेको छ भन्दाखेरि चाहिँ यी अवैधानिक व्यक्तिहरू हुन्, यिनीहरूले हाम्रो ठाउँ कब्जा गरेर बसे। ए बाबा, राजधानी के यहीँका मान्छेहरूको मात्र हो? राजधानी सबैको हो नि, किन राजधानी बनाइएको होइन? त्यो कुरा त बुझ्नु पर्यो नि सरकारले। यो नबुझिकन अगाडि जाँदै गर्दाखेरि सरकारले कस्तो टाइपको भोलि क्लास डिभिजन ल्याउँदैछ त? सुरुमा वर्कर क्लास र लेबर क्लासलाई डिभाइड गर्ने, यिनीहरू जनतै होइनन् भन्ने, अनि मिडियम क्लास र मध्यमवर्गीय परिवार र उच्च मध्यमवर्गीय परिवारहरूलाई चाहिँ आफ्नो उसमा ल्याउने, किनकि मेजर पपुलेसन त यिनीहरूकै छ। भोलि बिहान फेरि सत्तामा आउनलाई त यही ठुलो पपुलेसन चाहिन्छ होइन। सो यो तरिकाको न्यारेसन गरिएको छ। यो न्यारेसनबाट साँच्चैकै यदि यो सरकार एकदमै नयाँ हो, वैकल्पिक हो भने चाहिँ सामाजिक न्याय र आर्थिक न्यायका मूल्य मान्यताहरू पढ्न पर्यो बालेनजीले होइन। सामाजिक न्याय र आर्थिक न्यायले के भन्छ भन्ने कुरा यदि बालेनजीले राम्रोसँग पढ्नु भएको छ भने यस्तो गर्नुहुन्थेन होला होइन। अहिले कसरी बिचली छ बच्चा बच्चीहरू, अहिले पनि स्कुल जान पाएका छैन, अहिले पनि होल्डिङ सेन्टरमा छन् उनीहरू होइन। खै त शिक्षाको व्यवस्था गरेको यत्रो छ त महानगरपालिकाभित्र साझा बस चल्छ होइन, उनीहरूलाई साझा बसहरूलाई व्यवस्थित गरेर उनीहरूलाई स्कुल पुर्याउने ल्याउने गर्न सक्ने एउटा क्षमता त हुन्थ्यो होला त, त्यति किन गर्न सक्नु भएको छैन? अहिलेसम्म स्कुल सुरु भइसक्यो, अहिलेसम्म त्यहाँ सुकुम्बासी बस्तीका बालबच्चाहरू चाहिँ पढ्न पाएका छैन होइन। अनि मै आफै पनि होल्डिङ, ल मैले छुट्याइहालेँ सरी, म आफै पनि किर्तिपुर होल्डिङ सेन्टरमा म बेला बेलामा जान्छौँ हामी, के कस्तो भइरहेको छ भनेर। त्यहाँ मान्छे बाहिर भित्र जानलाई चाहिँ को हो, कहाँ जाँदैछस् होइन, किन जाँदैछस् भनेर त्यो रेफ्युजीलाई राखे जसरी प्रश्न उत्तर गरिन्छ। एउटा व्यक्ति, स्वतन्त्रता व्यक्तिले बाहिर जानलाई कहाँ जाँदैछु, के गर्दैछु भनेर भन्न पर्ने हो र होइन? उसलाई त आफ्नो मर्जीले जान आउनु पर्यो त।